जय मसीह।
जय मसीह सर, जय मसीह।
हुन्छ, फेरि पनि जय मसीह सबैलाई, सबैजना है, सबैजना स्वागत छ। र हामी 6 बजिसकेको छ है, अनि हामी प्रार्थनासहित अनि यो क्लास सुरुवात गर्नेछौँ। र आशा गर्दछौँ हामी यो बिहानी सबैजना एकदमै सिक्ने हृदय लिएर आएका छौँ र यो समय प्रार्थनासहित हामी सुरुवात गर्नेछौँ। र म आफै आज प्रार्थना गर्नेछु, हामी सबैजना सहभागी हुनेछौँ र म तपाईँहरूको माझमा अगुवाई गर्नेछु है। स्वर्गमा विराजमान पवित्र पवित्र अति नै पवित्र परमेश्वर बुवा, धन्यवाद। यो बिहानी फेरि तपाईँले नै हामीलाई दिनुभएको छ। तपाईँले दिनुभएको समयमा अनि तपाईँले सिक्न सिकाउन हामीलाई यसरी भेला गर्नुभएको छ। प्रभु, यो बिहानी अनि तपाईँको बारेमा अनि प्रभु सिकिकन र प्रभु धेरै मानिसहरूको बिचमा सिकाउन निम्ति आज हामी सम्पूर्ण तयारीको साथ ल्याउनु भएको छ। विशेष यो बिहानी तपाईँलाई धन्यवाद छ। तपाईँ त्रिएक परमेश्वरलाई धन्यवाद भन्दछौँ। सुरुदेखि अन्तिमसम्म तपाईँ आफै भइकन हामीहरूलाई सिकाउन सिक्नको निम्ति मद्दत गर्नुहोस्, ताकि यो बिहानीमा अनि साँच्चै नै एउटा आशिष रूपमा सिकिकन प्रभु हामी आफैलाई तयारी र आउने दिनहरूमा अनि प्रभु धेरै मानिसहरूलाई सिकाउनु। धन्यवाद छ। बिहानी सुरुदेखि अन्तिमसम्म त्रिएक परमेश्वर तपाईँको स्वयं उपस्थितिको घोषणा गर्दै आशिष माग्छौँ प्यारो प्रभु ख्रीष्टको नाम। आमेन। हुन्छ, हामी सबैजना आउँदैछौँ, नआउनेहरूलाई बिस्तारै जोडिँदै गर्नुहुन्छ। आउनेहरू हामी आज 9औँ खण्डबाट है, स्वर्गदूतहरूको सेवकाईको जुन यो पाठ छ, क्लास छ, यसमा हामी 9औँ खण्डमा, 9औँ खण्डको दोस्रो खण्डमा है, तपाईँहरूले याद गर्नुभएको छ। हामी स्वर्गदूतहरूको सेवकाई भन्ने 9 नम्बरको खण्डमा अनि स्वर्गदूतहरूले कसरी आराधना र सेवकाई गर्दछन्, पुरानो करारमा गरेका थिए र नयाँ करारमा गर्दै हुनुहुन्छ भन्ने कुरामा हामी अध्ययन गरिरहेका थियौँ है। र पुरानो करारमा चाहिँ 35वटा बुँदागत रूपमा परमेश्वरको स्वर्गदूतहरूको सेवकाई रूपमा हेरेका थियौँ हामीले है पुरानो करारमा। अनि नयाँ करारमा चाहिँ स्वर्गदूतहरूको सेवकाईको बारेमा चाहिँ चारवटा तरिकाले हामी हेर्नेछौँ है। हामीहरूलाई नोटहरू छ भने हामी त्यहाँ हेर्न सक्छौँ है। अनि नयाँ करारमा आइसकेपछि अब हामी हाम्रो समयमा आएका छौँ है। हामी हाम्रो समयमा आउँदा नयाँ करारमा चाहिँ स्वर्गदूतहरूले कसरी सेवकाई गरिरहनु भएको छ भन्ने कुरोलाई हामी विशेष यहाँ अध्ययन गर्दैछौँ है। अनि यहाँ चाहिँ नयाँ करारमा चाहिँ चारवटा तरिकाले, एउटा प्रभु येशूको सेवकाईमा, अनि दुई सुरुको मण्डलीमा येशू ख्रीष्टको स्वर्ग फिर्ता हुनु भइसकेपछिको अवस्थाहरूमा सुरुको मण्डलीहरूमा, अनि त्यसपछि सुसमाचारको क्षेत्रहरूमा त्यो बेलादेखि यो बेलासम्म है, त्यसपछि अनि भविष्यवाणीको क्षेत्रहरूमा। यहाँनिर पुरानो करारमा अनि नयाँ करार भनेर छुट्याइएको छ। अनि प्रभु येशूको सेवकाईमा, प्रभु येशू ख्रीष्टको सेवकाईमा पनि चारवटा अवस्था, छवटा अवस्थाहरू छ है। प्रभु येशूको सेवकाईमा उहाँको जन्ममा, अनि उहाँको परीक्षामा, उहाँको सेवकाईमा, उहाँको पुनरुत्थान, उहाँको स्वर्गारोहण र उहाँको आगमनमा भनिएको छ। मैले तपाईँहरूलाई यो भनेको मात्रै एकछिनपछि टिप्न सक्नुहुन्छ है। अनि 2 नम्बरमा सुरुको मण्डलीमा भनेको, सुरुको मण्डलीमा पनि 11वटा बुँदागत तरिका छ। अनि स्वर्गदूतहरू सुसमाचारमा भनेको छ। यो चाहिँ सुसमाचारको क्षेत्रमा भनेको है, अहिलेको क्षेत्रहरूमा, सुरुको मण्डलीदेखि अहिलेको समयहरूमा। त्यसपछि आएर 4मा चाहिँ प्रकाशको पुस्तकमा स्वर्गदूतहरूको सेवकाई भनेको छ। यो चाहिँ अगमवाणीको क्षेत्रमा, अगमवाणीको पुस्तकको क्षेत्रमा अथवा प्रकाशको समयहरूमा, दोस्रो आगमनको समयको क्षेत्रहरूमा आज हामीले हेर्नेछौँ। अनि हामीसँग समय रह्यो भने 10 नम्बरको ईश्वरीय स्वभाव स्वर्गदूतमा प्रकटीकरण भन्ने बुँदालाई पनि हेर्नेछौँ है। त्यो चाहिँ 10 नम्बरमा छ है। अनि अहिले हामी 9 नम्बरको दोस्रो खण्ड नयाँ करारमा स्वर्गदूतहरूले कसरी सेवकाई गर्नुभयो भन्ने विषयलाई हामी हेर्नेछौँ। र हामीसँग, तपाईँहरूसँग सबैसँग यो नोटहरू छ भने, प्राप्त गरिसक्नु भएको छ भने त्यहाँ हेर्न सक्नुहुन्छ। अनि नयाँ करारमा आइसकेपछि चाहिँ स्वर्गदूतहरूको सेवकाईको तरिकाहरू चाहिँ पुरानो करारको सेवकाईको तरिकाभन्दा फरक थियो है। पुरानो करारमा चाहिँ स्वर्गदूतहरू परमेश्वर पिता सँगसँगै रहेर उनीहरूले मानिसहरूलाई घचघच्याउने अनि चेतावनी दिने, अगमवाणी बोल्ने, भविष्यवाणी बोल्ने कामहरू गर्दथे भने नयाँ करारमा आइसकेपछि र येशू ख्रीष्टको जन्म हुने अवस्था भइसकेपछि चाहिँ अनि त्यहाँनिर स्वर्गदूतहरू चाहिँ येशू ख्रीष्टको लागि स्वयं पनि त्यहाँनिर आउनु परेको छ है। त्यस कारणले गर्दा आज हामी नयाँ करारमा स्वर्गदूतहरूको सेवकाई कसरी भएको छ भन्ने कुरामा हेर्दछौँ है, अनि कहाँ र कसरी पनि हेर्दछौँ है। प्रभु येशू ख्रीष्टको सेवकाईमा तपाईँहरूले स्वर्गदूतहरूको सेवकाई 9 नम्बर लेखेर अनि क खण्डलाई लेखिसक्नुभयो, ख खण्ड नयाँ करारमा भनेर लेखेर अनि नयाँ करारको चारवटा बुँदा प्रभु येशूको मण्डलीमा, प्रभु येशूको सेवकाईमा, सुरुको मण्डलीमा, सुसमाचारको क्षेत्रमा र भविष्यवाणीको क्षेत्रमा है, चारवटा क्षेत्रमा स्वर्गदूतहरूले सेवकाई निरन्तर गरिरहनु भएको छ है। र 1 नम्बरमा प्रभु येशू ख्रीष्टको सेवकाईमा भन्ने विषयमा चाहिँ स्वर्गदूतहरूको सेवकाई कसरी भयो भनेर बुझ्नको निम्ति हामी चारवटा अवस्थालाई हेर्दछौँ। त्यहाँनिर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। प्रभु येशूको सेवकाई सबभन्दा पहिला येशू ख्रीष्टको जन्मद्वारा नै सेवकाई सुरुवात भएको छ है। हामी बाइबललाई हेर्छौँ भने प्रभु येशूको सेवकाई उहाँको जन्म पछि भएको छ भने जन्मभन्दा अगाडि नै स्वर्गदूतहरू निरन्तर काम गरिरहनु भएको छ हामी हेर्दछौँ भने है। अनि उहाँको जन्ममा शारीरिक जन्मको हामी कुरा गर्दैछौँ है। आत्मिक रूपमा उहाँ सुरुदेखि नै हुनुहुन्थ्यो, 66 पुस्तकमा सबै क्षेत्रमा हुनुहुन्छ उहाँ। भोलिका दिनहरूमा अन्य पाठहरूमा हामी थाहा पाउन सक्दछौँ। नयाँ करारमा, पुरानो करारमा येशू ख्रीष्टको उपस्थिति पनि समय समयमा भइरहँदथ्यो त्रिएक परमेश्वरको रूपमा उत्पत्तिको पुस्तकमा है। तर नयाँ करारमा आएपछि प्रभु येशूको सेवकाईमा शारीरिक जन्म भएको अवस्थामा चाहिँ स्वर्गदूतहरूले मरियमसँग वार्तालाप गर्नुभएको छ, मरियमसँग बोल्नु भएको छ उहाँ स्वर्गदूतहरू है। हामीले हेर्छौँ भने लुकाको पुस्तकमा 1:26-38 प्रभु येशूको सेवकाईमा लेख्नु 1 नम्बरमा लेख्नु भएपछि अनि 1 नम्बरमा फेरि त्यसकै 1 नम्बरमा उहाँको जन्ममा, उहाँको जन्म भनेको ब्राकेटभित्र शारीरिक रूपमा तपाईँहरूले लेख्न सक्नुहुन्छ है। अनि शारीरिक रूपमा येशू ख्रीष्टको जन्म हुने अवस्थामा चाहिँ स्वर्गदूतहरूले मरियमसँग वार्तालाप गर्नुभएको छ, कुराकानी गर्नुभएको छ, मरियमलाई उत्साह दिनुभएको छ। स्वर्गबाट आउनु भएर मरियमसँग बोलिरहनु भएको छ, पवित्र आत्माद्वारा तिमी गर्भवती हुने कुरादेखि लिएर अनि त्यहाँनिर स्वर्गबाट परमेश्वरले स्वर्गदूतलाई पठाउने काम गर्नुभएको छ, स्वर्गदूत आउने काम गर्नुभएको छ, मरियमसँग वार्तालाप गर्नुभएको छ भनेको उत्साह दिने काम गर्नुभएको छ है। लुका 1:26-38 स्वर्गदूतको उपस्थितिको बारेमा लेखिएको छ, तपाईँहरूले त्यहाँनिर पाउनुहुन्छ है। यो चाहिँ हामीले क्रिसमसको बेलामा प्राय याद गर्दछौँ है, किनभने क्रिसमसमा हामीले वचनहरू तयार गर्दा बोल्दाखेरि यो पदलाई विशेष याद गर्छौँ, किनभने यशैया 7:14 लुका 1:31 पुरा गर्नुभएको छ स्वर्गदूतले, स्वर्गदूतको उपस्थितिमा त्रिएक परमेश्वरद्वारा स्वर्गदूतलाई खटाउनु भएको चाहिँ यशैया 7:14 पुरा गर्नको निम्ति लुका 1:31 मरियमसँग वार्तालाप लेख्नुहोस् र लुका 1:26-38 लेख्नुहोस् र यसलाई तपाईँहरूले अनि अध्ययन गर्नुहोस्। त्यहाँनिर एकदमै हामीलाई पनि उत्साह दिने गरी स्वर्गदूतले बोल्नु भएको छ है। अनि भविष्यवाणी पुरा भएको छ लुका 1:31 आएर यशैया 7:14 पुरा भएको छ है। मरियमसँग वार्तालाप उहाँको जन्ममा भन्ने बुँदाको क नम्बरमा मरियमसँग वार्तालाप, स्वर्गदूतको वार्तालाप है। हामी जति पनि पढ्दछौँ स्वर्गदूतहरूको सेवकाई पढ्ने भएको कारणले गर्दाखेरि स्वर्गदूत भन्ने शब्द नआए पनि तपाईँहरूले स्वर्गदूत भन्ने शब्दहरू लेख्न सक्नुहुन्छ। र खमा योसेफसँग वार्तालाप भएको छ तुरुन्तै फेरि है। योसेफ येशू ख्रीष्टको शारीरिक पिता हुनुहुन्थ्यो र योसेफलाई पनि उत्साह दिँदै हुनुहुन्थ्यो स्वर्गदूतहरूले। अनि यो चाहिँ मत्ती 1:20-23 छ, सपनामा बोल्नु भएको छ योसेफसँग, उनलाई त्यहाँनिर सान्त्वना दिँदै हुनुहुन्छ है। अनि त्यहाँ सपनामा बोल्दै हुनुहुन्छ अनि भविष्यवाणी गर्दै हुनुहुन्छ र आज्ञा पालनको निम्ति स्वर्गदूतहरूद्वारा योसेफसँग बोल्दै हुनुहुन्छ। योसेफसँग वार्तालाप भनेर मैले यो लेखेको छु है। मत्ती 1:20-23 र मत्ती 2:13 र 19 तपाईँहरूले लेख्न सक्नुहुन्छ है, योसेफसँग वार्तालाप। अनि त्यसपछि तेस्रोमा चाहिँ गोठालाहरूसँग वार्तालाप।
उहाँको जन्म भएको अब जन्मिने अवस्थामा, जन्मिने अवस्थाको वरिपरिको घटनामा है, मरियम र योसेफसँग वार्तालाप, जन्म लिनुभन्दा अगाडि स्वर्गदूतले काम गर्दै हुनुहुन्थ्यो भने गोठालाहरूसँग वार्तालाप चाहिँ जन्म लिनु भइसकेपछि उहाँले बोल्नु भएको छ स्वर्गदूतहरूले है। र लुका 2:9-14 सम्म स्वर्गदूतको नजिकमा गएर बोल्नु भएको छ। गोठालाहरूको छेउमा गएर स्वर्गदूतहरूले गोठालाहरूलाई येशू ख्रीष्टको जन्मको बारेमा घोषणा गर्दै हुनुहुन्छ ग नम्बरमा है। अनि हामीहरूले यो तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी अनि हामी हेर्छौँ भने अघि हेऱ्यौँ भने त्यहाँनिर उहाँको जन्ममा भनिएको छ है। त्यसपछि जन्म भइसकेपछि येशू ख्रीष्टको परीक्षामा स्वर्गदूतहरूको सेवकाईको बारेमा हामी हेर्नेछौँ। येशूको परीक्षामा हामी अहिले पनि मण्डलीमा प्रचार गर्छौँ नि, मानिसहरूलाई पनि परीक्षा आउँछ, स्वयं येशूलाई परीक्षा आएको छ, तर पनि स्वर्गदूतहरूले हामीलाई सुरक्षा गर्ने, स्वर्गदूतहरूले हाम्रो सेवा गर्ने भएको कारणले गर्दा विश्वासी परिवारहरू चाहिँ चिन्तामा रहनु पर्दैन भनेर हामी सान्त्वना दिइरहेका हुन्छौँ है। त्यस कारणले गर्दा येशूको परीक्षामा खमा प्रभु येशूको सेवकाईको क बुँदामा हामीले तीनवटा लेख्यौँ भने ख बुँदा उहाँको परीक्षा भनेर लेख्न सक्छौँ। र उहाँको परीक्षा मत्ती 4:11 र मर्कुस 1:13 हामी हेर्न सक्छौँ। त्यहाँनिर दियाबलसले परीक्षा गरिसकेपछि ऊ हार खाएर फर्किसकेपछि तुरुन्तै स्वर्गदूत आएर सेवा टहल गर्नुभएको र येशू ख्रीष्टलाई सेवकाईमा सहायता गर्नको निम्ति सेवा टहल गरिएको भनेर लेखिएको छ। तपाईँहरूले पढ्न सक्नुहुन्छ मत्ती 4:11, मर्कुस 1:13 है। अनि ग नम्बरमा, यसैको ग नम्बरमा प्रभु येशूको सेवकाईको ग नम्बरमा हामी हेर्छौँ भने उहाँको सेवकाई, अब उहाँको सेवकाई सुरु भइसकेको अवस्थाहरूमा चाहिँ हामी हेर्छौँ भने यूहन्ना 1:51, लुका 22:43 र मत्ती 26:53, यो तीनवटा पदखण्ड चाहिँ उहाँको सेवकाईमा स्वर्गदूतहरूको कसरी सेवा कार्य भएको छ भन्ने कुरा स्पष्ट देखाउँदछ। यूहन्ना 1:51 ख्रीष्टको सेवकाईको निम्ति स्वर्गदूतहरू स्वर्ग र पृथ्वीमा ओहोरदोहोर गर्थे भनेर त्यहाँनिर लेखिएको छ है। अनि लुकामा हेर्छौँ भने स्वर्गदूतको उपस्थिति भएको कुरा हामी पाउँदछौँ लुका 22:43। मत्ती 26:53 हेर्छौँ भने ख्रीष्टको सेवकाईमा निरन्तर स्वर्गदूतको उपस्थिति तयारी थियो भनेर येशूले भन्दै हुनुहुन्छ। उहाँको मानिसले भन्दै हुनुहुन्छ, मैले चाहेँ भने स्वर्गका 12 पल्टनहरू आउन सक्छन् भनेर त्यहाँनिर एउटा द्वन्द्व पर्ने अवस्थामा चाहिँ स्वर्गदूतहरू चाहिँ तयारी नै छन् भन्ने कुरा चाहिँ देखाउँदै हुनुहुन्छ। येशू ख्रीष्ट स्वयंले बोलेर भन्दै हुनुहुन्छ है। त्यस कारण उहाँको सेवकाईमा चाहिँ यूहन्ना 1:51, लुका 22:43, मत्ती 26:53 हामीले अध्ययन गर्न सक्दछौँ। स्वर्गदूतहरू निरन्तर येशू ख्रीष्टको वरिपरि स्वर्ग र पृथ्वीमा आउजाउ र कुनै पनि बेला येशूले आदेश दिनुभयो भने काम गर्नलाई रेडी हुनुभएको अवस्थाको बारेमा हामी हेर्छौँ येशू ख्रीष्टको सेवकाईमा है। अनि हामीले यी अध्ययन गर्दाखेरि हाम्रो जीवनको सेवकाईमा पनि महसुस गर्नुपर्दछ है। हाम्रो निम्ति पनि ती स्वर्गदूतहरू स्वर्ग र पृथ्वीमा आउजाउ गर्दछन्, उपस्थिति हुँदछ र हाम्रो प्रार्थनाको घोषणाहरूमा पनि स्वर्गदूतहरू उपस्थित हुनुहुन्छ भन्ने यो यसको यो दृष्टान्तहरू अथवा हामीले याद गर्नुपर्ने कुराहरू है। अनि यसैको घमा उहाँको पुनरुत्थान भनेको छ। अब सेवकाई गरिसक्नु भएपछि येशू ख्रीष्ट स्वर्ग फिर्ता हुने कुराहरू थियो है। अनि त्यसपछि गुड फ्राइडे अनि इस्टर सन्डे भएपछि येशू स्वर्ग फर्किँदै हुनुहुन्थ्यो। प्रेरितको पुस्तक हामी हेर्छौँ भने प्रेरितको पहिलो अध्यायमा उहाँ स्वर्ग जाने कुराहरू छ। अनि स्वर्ग जाने कुराहरू पनि त्यहाँ पनि स्वर्गदूतहरूले मानिसहरूलाई बताउँदै हुनुहुन्छ येशू जानुपर्ने, पवित्र आउनुपर्ने, पवित्र आत्मा आउनुपर्ने भन्ने कुराहरूमा है। अनि पुनरुत्थान हुँदै गर्दाखेरि र येशू ख्रीष्टलाई त्यो ढुङ्गाको चिहानमा राख्दै गर्दाखेरि स्वर्गदूतहरूले ढुङ्गा हटाउने काम गर्नुभएको छ। ढुङ्गा हटिएको थिएन भने येशूको पुनरुत्थान हुनलाई चाहिँ एउटा त्यो भविष्यवाणी पुरा हुँदैन थियो है। अनि स्वर्गदूतले ढुङ्गा हटाउने काम भइसकेपछि त्यहाँ स्वर्गदूतहरू येशूसँग रहनु भएको छ। शिरतिर र पाउतिर भनेको छ पुनरुत्थानको घटनामा। मत्ती 28:2-7 घर नम्बर उहाँको पुनरुत्थान भनी लेख्नु भएर मत्ती 28:2-7 स्वर्गदूतले ढुङ्गा हटाउने काम भनेको पुनरुत्थानको पहिलो कार्यमा उनीहरूको सहभागिता छ। यूहन्ना 20:12 दुईटा स्वर्गदूतले चाहिँ येशूको शिर तिरेर पाउतिर बस्नु भएको छ। तपाईँले यूहन्नाको पुस्तक 20:12 हेर्नुभयो, लुका 24:4 र 23 त्यहाँनिर पुनरुत्थानको समयमा चाहिँ स्वर्गदूतको उपस्थिति छ। लुका 24:4 चाहिँ स्वर्गदूतको उपस्थिति तीनवटा स्त्रीसँग भएको छ। हामी भन्दछौँ नि, त्यही भएर पुनरुत्थानको पहिलो घटनाको साक्षी भनेको चाहिँ तीनजना स्त्रीहरू हो भनेर भन्दछौँ नि हामी त्यहाँनिर है। अनि र त्यो तिनवटा स्त्रीसँग स्वर्गदूतको भएको कुराकानी गएर चाहिँ अन्य प्रेरितहरूलाई सुनाउने काम चाहिँ लुका 24:23 गर्नुभएको छ त्यो तीनजना स्त्रीहरूले। भनेको उहाँको पुनरुत्थानमा पनि स्वर्गदूतको सेवकाई चाहिँ निरन्तर रहिआएको छ भन्ने कुरा आज हामीले बुझेका छौँ। तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। अनि 9 नम्बरमा येशूको स्वर्गारोहणमा, अब अन्तिम अन्तिम अवस्थामा जब उहाँ प्रेरितहरूको पुस्तकको अगाडिको पहिलो खण्डमा चाहिँ जब स्वर्गारोहण हुने अवस्था भयो, त्यतिखेर स्वर्गदूतहरूले प्रेरितहरूसँग वार्तालाप गरिरहनु भएको छ। प्रेरित 1:10 देखि 11 सम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँनिर स्वर्गदूत उपस्थिति पनि छ र वार्तालाप पनि भएको छ। तपाईँहरूले त्यहाँनिर आफ्नो लेख्नु भएर अनि अध्ययन गर्न सक्नुहुन्छ। प्रेरित 1:10 देखि 11 येशूको स्वर्गारोहण भनेर लेखेपछि प्रेरितको पुस्तकमा स्वर्गदूतको उपस्थिति भएको छ येशूको स्वर्गारोहणमा सहायता गर्नको निमित्त, प्रेरितहरूलाई उत्साह दिनको निमित्त, त्यहाँ उपस्थित भएका मानिसहरूको बिचमा उत्साह दिनको निम्ति स्वर्गदूतहरूको उपस्थिति भएको छ है। अनि च नम्बर, च चाहिँ हामीले देख्न पाउँछौँ पाउँदैनौँ थाहा छैन, बाइबलले घोषणा गरेको कुरा छ उहाँको आगमनमा है। उहाँको आगमनमा स्वर्गदूतको सेवकाहरू हुन्छ भनेर अगमबाणी बोल्नु भएको छ यूहन्नालाई प्रकाशको पुस्तकमा। अनि येशू ख्रीष्टले पनि आफ्नो जीवनकाल छँदैमा धेरै अगमबाणी बोल्नु भएको छ, म आउनेछु, येशू ख्रीष्ट आउनुपर्छ, आउनुहुनेछ भन्ने कुरालाई चाहिँ उहाँले दाबीको साथ भविष्यवाणी गर्नुभएको छ। र पवित्र र स्वर्गदूतहरू चाहिँ त्यो समयमा पनि येशू ख्रीष्टसँग सँगसँगै सेवकाई गर्नुहुनेछ भन्ने कुराहरू भन्नुभएको छ है। अनि च नम्बर उहाँको आगमनमा भन्ने तपाईँले बुँदा लेख्नु भएर लेख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मत्ती 24:36 दोस्रो आगमनमा स्वर्गदूतहरू पनि आउनुहुनेछ सँगसँगै भन्ने कुरा लेखिएको छ। यो त हामी सबैलाई थाहा छ, लगभग लगभग मण्डलीका हामी सबैजना प्रभुका छोराछोरीहरूलाई यो विषयमा स्पष्ट थाहा छ। दोस्रो आगमन हुनेछ र दोस्रो आगमनमा तुरैको साथमा स्वर्गदूतहरूको गर्जनमा येशू ख्रीष्ट बादल सवारीमा आउनुहुनेछ भनेर हामीले पढेका छौँ है। मत्ती 24:36 लेख्न सक्नुहुन्छ। उहाँको आगमनमा लेखेर ड्यास दिएर अनि एउटा पद मत्ती 24:36 अनि मत्ती 16:27 न्यायको समयमा स्वर्गदूतहरूको उपस्थिति मैले चाहिँ यसरी लेखेको छु है। न्यायको समयमा स्वर्गदूतको उपस्थिति, न्यायको समय भन्ने बित्तिकै त्यहाँनिर येशू ख्रीष्ट स्वयं हुनुहुन्छ, किनकि परमेश्वरको उपस्थिति हुनेछ। त्यो न्यायको समयमा स्वर्गदूत उपस्थिति हुनेछ। अनि दुई थेसलोनिकी 1:7 पनि तपाईँ लेख्न सक्नुहुन्छ। त्यहाँनिर ख्रीष्टसँगै स्वर्गबाट प्रकट भनेर लेखिएको छ 2 थेसलोनिकी 1:7। अनि पहिलो थेसलोनिकी 4:16 प्रधान स्वर्गदूतहरूको आवाजमा भनेको छ। यो चाहिँ तपाईँहरूले यो 6 नम्बरको उहाँको आगमनमा भन्ने बुँदालाई लेख्दाखेरि चाहिँ यो सबै चाहिँ दोस्रो आगमनको कुराहरू है, अनि ऱ्याप्चरका कुराहरू, यो समयमा स्वर्गदूतको सेवकाको कुराहरू है, हामीले यो बुझ्नु पर्दछ। अनि मत्ती 25:31 हेर्छौँ भने ख्रीष्टसँग सारा स्वर्गदूत आउनेछन् भनेर घोषणा गर्नुभयो। भनेको फेरि दोस्रो आगमनको समयमा चाहिँ येशू सँगसँगै स्वर्गदूतहरूको उपस्थिति हुनेछ सेवकाईको निम्ति भनेर यहाँ घोषणा, यहाँ अगमबाणी बोलिएको छ। अनि मत्तीकै 25:41 देखि 42 सम्म न्यायको काममा भनेको छ। दोस्रो आगमन भनेको न्यायको काम हो, हामी सबैले बुझ्नुपर्छ। प्रकाशको पुस्तक, दोस्रो आगमनको पुस्तक, ऱ्याप्चरको पुस्तक, यहाँ चाहिँ न्यायका कुराहरू छ र न्यायको काममा स्वर्गदूतहरूको आगमन हुनेछ भनेर हामी हेर्न सक्छौँ। अनि एक नम्बरमा यो प्रभु येशूको सेवकाईमा भयो, उहाँको जन्ममा, परीक्षामा, सेवकाईमा, पुनरुत्थानमा, स्वर्गारोहणमा र आगमनमा छवटा बुँदा भयो है। अब सुरुको मण्डलीमा येशू स्वर्ग फिर्ता हुनु भइसक्यो, पवित्र आत्मा आइसक्यो, र पवित्र आत्माद्वारा प्रेरितहरू र सबै मानिसले काम गर्न सुरु गरिसके। र त्यो समयमा अब स्वर्गदूतहरूले कसरी सेवकाई गर्नुहुन्छ भने हामी 11वटा अवस्थालाई हेरेर अनि पदहरूद्वारा हामी याद गर्नेछौँ, पदहरू लेख्नेछौँ र हामी अध्ययनमा हामीलाई यसले उत्साह दिनेछ है। 2 नम्बरमा सुरुको मण्डलीमा प्रेरित 5:19 हामीले लेख्न सक्छौँ। झ्यालखानामा, म तपाईँलाई घटना बताइरहँदिनँ, तपाईँहरूले आफैले पढ्न सक्नुहुन्छ, अझै उत्साह अझै प्रकाश पाउनुहुनेछ है। प्रेरित 5:19 हेर्छौँ भने सुरुको मण्डलीमा झ्यालखानामा स्वर्गदूतले काम गर्नुभएको छ है। प्रेरितहरूलाई बाहिर निकाल्नको निम्ति चाहिँ स्वर्गदूतले झ्यालखानाहरूलाई खुल्ला गर्नुभएको छ। 5:19 हेर्छौँ। प्रेरित 8:26 हेर्छौँ भने मरुभूमिमा फिलिपलाई अगुवाई गर्नुभएको छ। इथोपियाली नपुंसकको बीचमा काम गर्नको निम्ति प्रेरित 8:26 फिलिपलाई अगुवाई गर्नुभएको छ है। अनि प्रेरित 10:3 र 30:32 हामी हेर्छौँ भने कर्नेसँग स्वर्गदूत बोल्नु भएको छ र पत्रुसद्वारा सुसमाचार सुन्नको निम्ति कर्नेलियसलाई अगुवाई गर्दै हुनुहुन्छ स्वर्गदूतले। अब हामीले बुझ्नु पर्दछ के भने विश्वासमै नआएका मानिसहरूसँग पनि स्वर्गदूतहरूले अगुवाई गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। स्वर्गदूतहरू धेरै ठाउँमा प्रभुलाई विश्वास नगरेको मानिसहरूको बिचमा उत्साह दिन आउनु भइरहेको थियो है। कर्नेलियसलाई सपनामा बोल्नु भएको छ, पत्रुसलाई बोलाउनको निम्ति आदेश दिनुभएको छ। प्रेरित 10:3 सपनामा कर्नेलियससँग बोल्नु भएको छ स्वर्गदूत र 30 देखि 32 हेर्छौँ भने पत्रुससँग वार्तालाप भएको छ कर्नेलियसको। यसको कारण के हो त भन्दा स्वर्गदूतको त्यहाँनिर काम भएको कारणले गर्दा है। अनि प्रेरित 12:7 देखि 11 हेर्छौँ भने हामी झ्यालखानाबाट पत्रुसको उद्धारको काममा स्वर्गदूतले सहायता गर्दै हुनुहुन्छ। तपाईँले प्रेरित 12 अध्याय 7:7 देखि 11 पद। अनि प्रेरितकै 12देखि प्रेरितको 12:23 पद हेरोदलाई मृत्यु दिनुभएको छ है। हेरोदको मृत्युमा स्वर्गदूतहरूले काम गर्नुभएको छ। हेरोद चाहिँ स्वर्ग स्याउ स्याउ किरा परेर मरेको भनेर भनेको छ, प्रहार गर्नुभएको छ स्वर्गदूतले है। प्रेरितको 12 अध्यायको 23 पदमा। अनि 6मा प्रेरित 27:23 पावललाई सुरक्षा दिनुभएको छ रातको समयमा। हामी यो स्वर्गदूत सेवकाई भन्ने 9 नम्बरमा अध्ययन गर्दाखेरि चाहिँ कहाँ र कसरी स्वर्गदूत सुरक्षा दिनुभएको भन्ने कुरा महत्त्वपूर्ण तरिकाले हेर्दछौँ र घटनालाई पनि याद गर्दछौँ र यसले गर्दा चाहिँ हामीहरूलाई मण्डलीमा सिकाउनको निम्ति अझै उत्साह मिल्छ है। घटना के भएको थियो अनि कुन ठाउँ भएको थियो र कसरी स्वर्गदूत सेवा कहाँ कार्य गर्नुभएको थियो भन्ने कुरा बुझ्दछौँ है। 6 नम्बरमा प्रेरितको पुस्तक 27 अध्यायको 23 खण्डमा पावललाई सुरक्षा दिनुभएको थियो रातको समयमा है। अनि 7औं नम्बरमा 1 कोरिन्थी 6:3 ख्रिस्टका मानिसहरूलाई सान्त्वना दिनको निम्ति स्वर्गदूतको प्रयोग भएको छ। मृत्युपछि हामी विश्वासीहरू चाहिँ स्वर्गमा सन्तको रूपमा रूपान्तरण भनेको चेन्ज हुने छ भनेर चाहिँ स्वर्गदूतले आज त्यो सुरुको मण्डलीका त्यो मानिसहरूलाई, प्रेरितहरूलाई, प्रभुका जनहरूलाई बोल्दै हुनुहुन्छ है। अनि स्वर्गदूतहरूलाई नै न्यायकर्ता बन्ने मानिस हो भनेर भनिएको छ। स्वर्गदूतहरूलाई न्याय गर्ने काम चाहिँ त्यो समयमा मानिसहरूद्वारा हुनेछ भनेर पनि 1 कोरिन्थी 6:3 भन्दै हुनुहुन्छ। किनभने स्वर्गदूत चाहिँ पतित भएका स्वर्गदूतहरूको न्याय गर्ने काम चाहिँ मानिसहरूको हो भन्न यहाँनिर मानिसहरूलाई उत्साह दिँदै हुनुहुन्छ है। किनभने त्यो बेलामा येशू ख्रीष्टको समयभन्दा अगाडि चाहिँ स्वर्गमा स्वर्गदूतहरूको एक तिहाई पतन भएर पृथ्वीमा झरिसकेको थियो र ती सबै स्वर्गदूतहरूको चाहिँ पतित स्वर्गदूत है, पतन भएका स्वर्गदूतहरूको न्यायकर्ता मानिस हो भन्ने कुरा पनि उत्साह दिँदै हुनुहुन्छ, स्वर्गदूतहरूले बोल्दै हुनुहुन्छ है। अनि 8 नम्बरमा कलसी 2:18 अनि प्रकाशको पुस्तक 22:8-9 तपाईँ दुईवटा खण्ड लेख्न सक्नुहुन्छ, कलस्सी 2:18, कलस्सी 2:18 र प्रकाश 22:8-9। यहाँनिर कलस्सी 2:18मा हेर्छौँ भने चाहिँ मानिसहरूको सेवा गर्ने कार्यमा स्वर्गदूतहरूलाई ख्रिस्टद्वारा खटाउनु हुनेछ है। अनि मानिसहरूले स्वर्गदूतलाई आराधना नदिने कुरामा पनि र स्वर्गदूतहरू मात्र मानिसको सेवाको निम्ति मात्र सुरुको मण्डलीमा ख्रिस्टद्वारा पठाउनु भएको भन्ने कुरा हामी त्यहाँ बुझ्न सक्दछौँ। अझ तपाईँहरूले राम्रोसँग पढ्नुभयो भने अझै तपाईँहरूले आफ्नो प्रकाशहरू पाउनुहुन्छ। 2:18मा पनि स्वर्गदूतको सेवकाई भएको छ भन्ने हामी बुझ्दछौँ है, धेरै व्याख्या गर्दैनौँ। प्रकाश 22:8-9 सम्म हेर्छौँ भने त्यहाँनिर यूहन्नाको भ्रम छ। यूहन्नाले खुट्टामा नै गएर ढोग्न खोजेको छ स्वर्गदूतलाई, तर स्वर्गदूतले के भनेको छ? मलाई होइन, परमेश्वरलाई दण्डवत गर्नुपर्छ भनेर स्वर्गदूतले सिकाउनु भएको छ। किनभने यूहन्ना सुरुको मण्डलीका भविष्यवक्ता थिए, त्यही भएर यो सुरुको मण्डली भन्ने यो बुँदामा आएको छ यो पद है। यूहन्नाले देखेको भविष्यवाणीमा स्वर्गदूतको सेवकाईको बारेमा हामीले हेर्दाखेरि प्रकाश 22:8-9 स्वर्गदूतले मानिसहरूलाई उत्साह पनि दिन्छन्, भ्रममा रहँदाखेरि अगुवाई पनि गर्दछन्, बाटो बिराउन थाले भने सही बाटोमा पनि ल्याउन सहायता गर्नेछन् भन्ने हामी यहाँबाट बुझ्न सक्दछौँ। यूहन्नालाई स्वर्गदूतले सहायता गर्नुभएको छ भ्रममा रहँदाखेरि, परमेश्वरलाई मात्र तिमीले दण्डवत गर्नुपर्छ है भनेर उत्साह दिँदै हुनुहुन्छ है। त्यस कारणले गर्दा मानिसहरूलाई उत्साह दिने कार्यमा स्वर्गदूतले आफूलाई प्रयोग गर्नुहुन्छ है। 9 नम्बरमा हिब्रू 12:22-24 हेर्छौँ भने मण्डलीको सुरक्षाको सेवकाईमा चाहिँ स्वर्गदूत रहनुहुन्छ भन्ने कुरा हामी त्यहाँनिर हेर्दछौँ। सुरुको मण्डलीमा बोल्दै हुनुहुन्छ हिब्रूको पुस्तकमा प्रभुको छोरासँग, हिब्रूको 12 अध्यायको 22-24, 1 तिमोथी 5:21 तपाईँ यो दुईटा टिप्नुहोस्। तपाईँहरूले टिप्नुभयो भने धेरै सजिलो छ अध्ययन गरेर अनि बुँदागत रूपमा लेख्नको निम्ति, वचनको रूपमा तयार गर्नको निम्ति है। हिब्रू 2:22-24 मण्डलीको सुरक्षाको सेवकाईमा, 1 तिमोथी 5:21 जहाँ जहाँ त्रिएक परमेश्वर त्यहाँ त्यहाँ स्वर्गदूतहरू है। हामीले एकछिनपछि यो विषयमा पनि अलिकति पढ्नु पर्दछ। जहाँ जहाँ त्रिएक परमेश्वरले आफ्नो उपस्थिति हुनुहुन्छ त्यहीँ त्यहीँ स्वर्गदूतहरू छ। फेरि लेखेको त छैन नि भन्ने कुरा हामीले थाहा याद गर्दछ कतिखेर है। जहाँ जहाँ त्रिएक परमेश्वर हुनुहुन्छ त्यहाँ त्यहाँ अटोमेटिकली स्वर्गदूतहरू हुनुपर्दछ। स्वर्गदूतहरू त्यसैको लागि बनाएको। हामीले अघि अघिको पाठहरूमा अध्ययन गर्दाखेरि स्वर्गदूतको उपस्थिति चाहिँ परमेश्वर त्रिएक परमेश्वरसँग पिताको रूपमा आउनु हुँदाखेरि उहाँसँग, पुत्रको रूपमा आउनुहुँदा उहाँसँग, अनि पवित्र आत्मा आउनुहुँदा उहाँसँग, अलग अलग अवस्थामा होस् अथवा एकैपटक आउनुभएको अवस्थामा होस्, स्वर्गदूतहरू त्यहीँ रहनुहुन्छ भनेर, सेवकाको निम्ति रहनुहुन्छ भनेर हामी 1 तिमोथी 5:21 थाहा गर्दछौँ 9 नम्बरमा है। अब 10 पदमा लुका 16:22 हामी त्यहाँनिर हेर्दछौँ। सुरुको मण्डलीमा 10मा है 16:22लाई हेर्छौँ भने विश्वासीहरूलाई स्वर्ग लाने काममा स्वर्गदूतहरूको भूमिका, स्वर्गदूतहरूको कामहरू हुन्छ भनेर त्यहाँनिर हामी हेर्दछौँ है। भजन सङ्ग्रह लुका 16:22-24 सम्मै हामी हेर्न सक्दछौँ विश्वासीहरूलाई स्वर्ग लाने काममा। भजन सङ्ग्रह 91:11 हामी हेर्छौँ भने सबै अवस्थामा सुरक्षाको कार्यमा भनेर चाहिँ भजन सङ्ग्रहमा नै परमेश्वरको छोरासँग बोल्नुभएको स्वर्गदूतहरूको काम चाहिँ तिमीहरूको बिचमा हुनुपर्छ, सुरक्षालाई हुनुपर्छ भन्ने कुरामा चाहिँ उत्साह दिँदै हुन्छ है। 10औं नम्बरको 10 नम्बरकै हिब्रूको पुस्तक 1:14 तपाईँहरूले लेख्नु 10मा, यो 10औं बुँदाको पदखण्डमा हिब्रू 1:14 मुक्ति पाउनेहरूका खातिर सेवा गर्ने आत्मा भनिएको छ। हाम्रो लागि बाइबल रिजन स्कुलका प्रत्येक हामी विद्यार्थी टिचर सबैको खातिर है, हामी मुक्ति पाइसकेका मानिसहरू अनि मुक्ति पाउने अब अरू व्यक्तिहरू जसको निम्ति प्रचारको निम्ति हामी तयारी भएका छौँ, जसलाई सिकाउनको निम्ति हामी सिक्दैछौँ, हाम्रो निम्ति र समाजमा भएका ती मानिसहरूका निम्ति सेवा गर्ने आत्मा चाहिँ स्वर्गदूतहरू हुन् भनेर हिब्रू 1:14 परमेश्वर बोल्दै हुनुहुन्छ। भजन सङ्ग्रह 34:7 पनि स्वर्गदूतको सेवकाईबारे लेखिएको छ। तपाईँहरूले बुँदा मात्र टिप्नुहोस्, अरू लेखेको टिप्नु पर्दैन, किनभने मलाई आएको प्रकाशभन्दा तपाईँहरूलाई आएको प्रकाश अझै विशिष्ट र असल हुन सक्दछ, किनभने प्रत्येक व्यक्तिलाई प्रभुले फरक फरक तरिकाले प्रकाश दिनुहुन्छ, हामीले यो बुझेका छौँ है। र हामी पद खण्ड मात्र टिप्नेछु। भजन सङ्ग्रह 34:7 आज्ञापालक विश्वासीको हरेक अवस्थामा स्वर्गदूत सुरक्षा भनेको। अनि कहिले कहिले हामी भन्छौँ नि 15 वर्ष भयो हाम्रो प्रार्थना विशेष सुनवाई नै भइरहेको छैन, पास्टर बाउ, एल्डर बाउ, ल अगुवा डिकन के हो के हो, प्रार्थना किन गर्ने, लास्टमा त अनि के भन्दछन्, थाहा पाएन क्या मलाई भन्ने शब्दहरू पनि निकालेर चलाउँदछन् है, हामीले सुनिरहेका छौँ। किनभने भजन सङ्ग्रहमा स्वर्गदूतको स्पष्ट कार्यको बारेमा बोल्नुभएको छ 34:7 आज्ञा पालन गर्ने विश्वासीको हरेक अवस्थामा स्वर्गदूत सुरक्षा भनेको आज्ञा पालन नगर्ने मानिसको बिचमा स्वर्गदूत हुनुहुन्छ भन्ने कुरा बोल्नु भएको छैन। जब आज्ञा पालन गर्दैन तब स्वर्गदूतहरू सबै आफ्नो कार्यहरू रोकेर के गर्दछन्, आफ्नो स्वर्ग फिर्ता आउँदछन् है। तर आज्ञा पालन गर्ने विश्वासको जीवनमा चाहिँ हरेक क्षणमा चाहिँ स्वर्गदूतले सुरक्षा दिन्छन् र त्यो सुरक्षा पछि मात्र समस्याबाट छुटकारा गर्नको निम्ति परमेश्वरले काम गर्नुहुनेछ भन्ने कुरा हामीले बुझ्दछौँ भजन सङ्ग्रह 34:7 है, 10 नम्बरमा। अब 11 यसको अन्तिममा है, सुरुको मण्डलीमा स्वर्गदूतहरू सेवकाई भन्ने दोस्रो खण्डको 11 बुँदाको 11 बुँदामा मत्ती 18:10 एक एक व्यक्तिको सुरक्षाको लागि भनेको छ, एक एक व्यक्तिको है। अनि बाइबलले भन्दछ एक व्यक्ति एउटा मण्डलीको नमुना हो भन्दछ नि है। यहाँनिर ख्रिस्टको आज्ञा पालनमा रहेका एक एक व्यक्तिको निम्ति स्वर्गदूतहरू सुरक्षाको निम्ति तयार छन् भन्ने कुरा मत्ती 18:10 हामी हेर्छौँ। प्रेरित 12:5-16 हेर्छौँ भने सुरक्षाको निम्ति स्वर्गदूतको उपस्थिति, जगाउने काम, अगुवाई गर्ने काम, स्वतन्त्र पार्ने काम है, हामी याद गर्छौँ। यहाँनिर प्रेरित 12:5-16 हेर्छौँ भने सुरक्षाको निम्ति स्वर्गदूतहरू सेवकाको निम्ति खटिएका हुन्छन्, जगाउने काम, अगुवाई गर्ने काम, स्वतन्त्र पार्ने काम प्रेरितलाई गर्दै हुनुहुन्थ्यो नि त्यहाँनिर है। त्यहाँनिर सुरक्षा निम्ति स्वर्गदूत खटिनु भएको थियो भने घचघचने काम भएको छ, कोखामा कि कहाँ हानेर झकझगाएको छ भनेको छ है, उठाइएको छ। अनि अगुवाई गर्ने भयो, अगुवाई गर्दै हुनुहुन्छ त्यहाँनिर स्वर्गदूतले। अनि अगुवाई गरेपछि लास्टसम्म पनि के गर्नुभएको छ, स्वतन्त्र पारेर प्रेरितलाई निकालेर फेरि के गर्नुभएको छ, स्वर्गदूत आफ्नो बाटो लाग्नु भएको छ र प्रेरितहरू आफ्नो कामको लागि फेरि के गर्नुभएको छ, अगाडि जानुभएको छ। यस कारणले गर्दा सुरुको मण्डलीमा चाहिँ स्वर्गदूतहरू चाहिँ प्रत्यक्ष रूपमा प्रेरितहरूको बिचमा, मानिसहरूको बिचमा काम गर्नको निम्ति तयार भएर लागिरहेका थिए स्वर्गदूतहरू। हामीले यो बुझ्यौँ है। अब तेस्रो सुसमाचारको क्षेत्रमा अहिलेको समयमा हामी हेर्दछौँ भने है, सुरुको मण्डलीदेखि अहिलेसम्म सुसमाचार प्रचार काम भइरहेको छ। हामी बितेर जान्छौँ, हामी पछिको पुस्ताले सुसमाचार सुनाउँदैछ, सुनाउने नै छ र फेरि त्यसपछि अर्को पुस्ताले पनि सुनाउने नै छ। भनेको सुसमाचार दोस्रो आगमन नहुन्जेलसम्म निरन्तर भइ नै रहनेछ र त्यो अवस्थामा चाहिँ स्वर्गदूतले कसरी काम गर्नुहुन्छ भनेर फेरि बाइबलले नै हामीलाई बताउँदछ र आज हामीले त्यो हेर्नेछौँ। 8वटा अवस्थाहरूमा स्वर्गदूतले कसरी सुसमाचारको क्षेत्रमा हामीहरूलाई सुरक्षा दिनुहुनेछ, हामीलाई हाम्रो बिचमा रहेर सेवा गर्नुहुनेछ, सेवकाई गर्नुहुन्छ, हामी हेर्नेछौँ 8वटा नम्बरद्वारा है, 1 देखि 8 सम्म सुसमाचारको क्षेत्रमा हामीलाई दिएको नोटमा स्वर्गदूत र सुसमाचार भनिएको छ है। यो भनेको चाहिँ सुसमाचारको क्षेत्रमा स्वर्गदूतको सेवकाईको बारेमा है। अनि लुका 1:11-17 हेर्छौँ भने स्वर्गदूतहरू कसरी काम गरेका छन् त लुकाको पुस्तकमा सुसमाचार क्षेत्रमा भन्दाखेरि यूहन्ना जन्मिने कुराको बारेमा चाहिँ घोषणा गर्ने व्यक्ति पनि स्वर्गदूतै हुनुहुन्थ्यो। 6 महिना अगाडि कतिचोटि हामीले याद गर्नुपर्छ है, येशूभन्दा यूहन्ना 6 महिना जेठो हुनुहुन्थ्यो, आफ्नै घरानाको आफन्तै पर्नु हुनुहुन्थ्यो।
र येशू जन्मिनुभन्दा 6 महिना अगाडि यूहन्ना जन्मिनु पर्छ भनेर घोषणा गर्ने पनि स्वर्गदूत नै हुनुहुन्थ्यो। भनेको सुसमाचारको क्षेत्रमा स्वर्गदूतले यहाँ काम गर्नुभएको छ पहिलो 1 नम्बरमा है। अनि जकरियालाई, एलिसिबालाई है, एलिसिबा र जकरिया यूहन्नाका बुवा आमा, र त्यहाँ चाहिँ तिम्रो छोरा चोर ख्रिस्टको अग्रदूत है, ख्रिस्टको बारेमा अगाडिबाटै प्रचार गर्ने दूतको रूपमा चाहिँ जन्मिँदैछ है भनेर सुसमाचारको लागि तयारी हुनको निम्ति स्वर्गदूतले सेवकाई गर्दै हुनुहुन्छ। लुका 1:11-17 तपाईँहरूले टिप्न सक्नुहुन्छ, लुका 1:11-17। अनि 2मा लुका 1:26-35 मरियमलाई सुसमाचारको शक्ति र उद्धारकर्ता जन्मिँदै हुनुहुन्छ है भनेर चाहिँ घोषणा गर्ने र उत्साह दिने व्यक्ति पनि स्वर्गदूत हुनुहुन्थ्यो। लुकाको पुस्तक 1:26-35 घटनाक्रमलाई त्यहाँ तपाईँहरूले अध्ययन गर्नुभयो भने थाहा पाउनुहुनेछ। अनि मत्तीको पुस्तक 1:18-25 शारीरिक आमालाई जानकारी दिइसकेपछि शारीरिक बाबालाई पनि, योसेफलाई पनि पूर्व जानकारी दिएको छ सपनामा। हामी हेर्छौँ भने मत्ती 1:18-25 हेर्छौँ भने, त्यसै गरी दानिएलको पुस्तकमा 24-27 9:24-27 हामी हेर्दछौँ भने त्यहाँनिर दानिएललाई दिएको दर्शन तपाईँहरूले पढ्नुहोस्। यो चाहिँ अलिकति ध्यान दिएर पढ्नु पर्दछ है। यो चाहिँ हामी सेवक सेविकाहरू आज सिकाउने सिक्ने को के छ त्यो एउटा सिस्टमेटिक सिकाउँदैछु, सिक्दैछौँ हामीहरू, त्यो ठाउँमा छ। तर हामी सेवक सेविका भएको कारणले गर्दा दानिएलको पुस्तकलाई एकदमै तपाईँहरूले घरमा अध्ययन गर्नुभयो भने दानिएलले देखाएको दर्शन चाहिँ येशू ख्रीष्टको आगमन र सुसमाचारको बारेमा दिएको दर्शन हो है। र नयाँ करारमा पुरा हुँदै प्रकाशमा गएर कम्प्लिट रूपमा पुरा हुने कुरा चाहिँ दानिएललाई बोल्दै हुनुहुन्छ स्वर्गदूतद्वारा। भनेको सुसमाचारकै लागि दानिएललाई बोल्दै हुनुहुन्छ है। फेरि कतिलाई के लाग्छ भने सुसमाचार भनेको छ दानिएलको पुस्तक आयो भन्ने कुरा लाग्दछ नि, मैले पनि क्वेसन गर्दथेँ सरहरूलाई है, दानिएलको पुस्तक कसरी सुसमाचार भन्ने कुरा थियो। तर दानिएललाई पनि स्वर्गदूतले चाहिँ भविष्यमा हुने सुसमाचारको मुक्तिदाता उद्धारकर्ता चाहिँ येशू ख्रीष्टको आगमन अनि त्यसपछि त्यो पुरा हुनुपर्छ भन्ने कुरा त्यहाँनिर भविष्यवाणी गर्दै हुनुहुन्छ। सुसमाचार चाहिँ नयाँ पुरानो करारदेखि नै घोषणा हुँदै हुँदै आएको रहेछ। यशायाको पुस्तकमा, जकरिया पुस्तकमा, मिकाको पुस्तकमा बोलिरहनु भएको थियो सुसमाचारको बारेमा। र अनि सुरुको मण्डलीबाट सुसमाचार प्रत्यक्ष रूपमा सुरुवात भएपछि चाहिँ अनि कहाँ कहाँ स्वर्गदूतले काम गर्नुभयो भनेर हामीले आज हेर्दैछौँ 4 नम्बरमा है। दानिएलको पुस्तक 9:24-27 तपाईँहरूले लेख्नुहोस्। अनि 5औं नम्बरमा लुका 2:10 अनि सुसमाचार गोठालाहरूलाई प्रकट भएको छ है। हामी भन्छौँ नि, हेर आज दाउदको सहरमा मुक्तिदाता जन्म भएको छ भनेर पुरा ब्यानरै बनाएर हामी बोकेर हिँड्छौँ नि है। त्यो अवस्थामा पनि गोठालाहरूलाई स्वर्गदूतहरूले त्यो सुसमाचारको क्षेत्रमा सेवकाई गर्दै हुन्थ्यो, बोलेर काम गर्दै हुनुहुन्थ्यो। 5औं नम्बरमा लुका 2:10, यो त हामीलाई याद, एकदमै याद छ है, किनभने क्रिसमस आउने बित्तिकै लुका 2:10 हामी मण्डलीको हरेक अवस्थाहरूमा बोल्दै हुन्छौँ, सिकाउँदै हुन्छौँ है। अनि प्रेरित 8:26 इथियोपियाली नपुंसकलाई सुसमाचार प्रचारको कार्यमा स्वर्गदूतले सहायता गर्नुभएको छ है। यहाँ अचम्म काम भएको छ। इथियोपियामा प्रेरितहरूले सुसमाचार कहीँ पनि सुनाउन सकिरहेका थिएनन्, तर स्वर्गदूतले है परमेश्वरको इच्छालाई ल्याएर प्रेरितहरूसँग बोल्नु भएको छ र इथियोपियाली नपुंसकलाई सुसमाचार सुनाउन सक्षम हुनुभएको छ, एकजना व्यक्ति भयो भने है। कठोरभन्दा कठोर समुदायमा पनि सुसमाचार सुनाउन हामी तयार छौँ भने स्वर्गदूतले हामीलाई सहायता गर्नुहुन्छ भन्ने यो एउटा उदाहरण पनि हो है। मैले तपाईँहरूलाई अलिकति उत्साह दिन चाहेँ है। अनि 7 नम्बरको बुँदामा प्रेरित 10:1-4 तपाईँहरूले टिप्नुहोस्, यो अलिकति लामो छ। प्रेरितको पुस्तक चाहिँ सुसमाचार सुरुवात हुँदै गरेको पुस्तक, सुरुको मण्डली पछिको सुसमाचार सुरुवात एकदमै तीव्र तरिकाले अगाडि बढेको र स्वर्गदूतले अत्याधिक काम गरेको पुस्तक है। नयाँ करारको प्रेरितको पुस्तकलाई बाइबल टिचिङ बाइबल कलेजमा इतिहासको पुस्तक भनेर अध्ययन गरिन्छ, गराइन्छ यो हामीले याद गर्नुपर्छ है। अनि त्यस कारणले गर्दा प्रेरितको पुस्तकलाई चाहिँ विशेष गरी हामी सेवक सेविकाहरूले चाहिँ अलिक बेसी नै ध्यान दिएर पढ्नुपर्छ, किन यो इतिहास हो र हामीले इतिहास थाहा पायौँ भने मात्र हामीले अरूलाई सिकाउन सक्छौँ है। प्रेरित 10:1-4 अनि प्रेरित 10:22, 44-46, यो तिनवटा 10 हो है। प्रेरित 10 अध्यायको 1-4 अनि 22 अनि 44-46 र 11:13-14 सम्म हेर्छौँ भने यहाँनिर कर्नेलियसलाई आदेश दिनुभएको छ सुसमाचार सुन्नको निम्ति। यो त एकदमै आशिषित व्यक्ति जस्तो लाग्छ कर्नेलियस। सुसमाचार उसको घरमा आएको छ है, स्वर्गदूतले अगुवाई गर्नुभएको छ, तिमीले चाहिँ बोलाउनु पर्छ, पत्रुसलाई बोलाऊ, स्वागत गर, तिमीले सुसमाचार सुन्नुपर्छ, प्रभुको बारेमा जान्नुपर्छ भनेर कर्नेलियससँग भन्ने हुन्छ। अनि किन भन्नुभयो होला कर्नेलियस भनेर हामीले पढ्छौँ भने कर्नेलियस एकदमै परमेश्वरमा धार्मिक र परमेश्वरको डर र भयमा जिउने व्यक्ति भनेको चर्च नजाने व्यक्ति, बप्तिस्मा नलगेको व्यक्ति पनि आज समाजमा परमेश्वरमा समर्पण हुन सक्दछ है। नचिनेको परमेश्वरलाई पुकारा गरेको हुन सक्दछ र त्यस्तो व्यक्तिको बिचमा पत्रुस जसरी बोलाइएको थियो हामी पनि बोलाएका हुन सक्छौँ। हामीले याद गरौँ हाम्रो जीवनमा कतिचोटि हाम्रा धेरै मानिसहरूले हामीलाई बोलाएका हुन सक्छ, आऊ न तिमी आएर प्रार्थना गरिदेऊ न, तिमी आएर मलाई चाहिँ प्रार्थना गऱ्यो भने कस्तो आनन्द लाग्छ, तर त्यसले विश्वास र बप्तिस्मा लिएको हुँदैन हो। कर्नेलियस चाहिँ त्यस्तो व्यक्ति थियो यो सुसमाचार खातिर। फेरि यहाँ सुसमाचारै आउँदछ है, किन सुसमाचारको क्षेत्रमा स्वर्गदूतको सेवकाई भन्ने विषय भएको भएर यो पदहरू हामीले टिप्न सक्दछौँ। अनि प्रेरित 27:23 है, यहाँ अगमबाणी छ है, स्वर्गदूतले अगमबाणी बोल्नु भएको छ। कतिचोटि हामी अगमवक्ताको पुस्तकहरू मात्र विशेष हेर्छौँ, तर स्वर्गदूतहरूले अगमबाणी नबोल्ने हो भने कुनै पनि व्यक्तिले अगमबाणी बोल्न सक्दैन थियो नि। यहाँ पनि अगमबाणी बोल्नु भएको छ प्रेरित 27:23 पत्रुस चाहिँ रोममा कैसरको अगाडि खडा हुनुपर्छ भनेको छ र खडा भइसकेपछि सुसमाचार प्रचार गरिएको छ पत्रुसद्वारा, हामीले हेर्न सक्छौँ प्रेरितको पुस्तक 27:23 है। त्यस कारणले गर्दा सुसमाचारको क्षेत्रमा चाहिँ स्वर्गदूतहरू कसरी खटिएका थिए है, हामी खटिएका शब्द चलाउँछौँ किन त भन्दा स्वर्गदूतहरू चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने र मानिसहरूको प्रार्थनापछि परमेश्वरको आदेशमा चाहिँ मानिस र परमेश्वरको बिचमा काम गर्ने भनेको खटिने है, त्यस्तो स्वर्गदूतहरू सेवकाई। अनि आज हामी आठौँ नम्बरसम्म आठवटा नम्बरद्वारा हेर्दछौँ भने सुसमाचारको क्षेत्रमा स्वर्गदूतहरूको उपस्थिति र सेवकाईको बारेमा हामीले हेरेका छौँ। अन्य धेरै पनि तपाईँहरूले पाउन सक्नुहुन्छ है, योभन्दा पनि धेरै तपाईँहरूले पाउन सक्नुहुन्छ, तपाईँहरूले लेख्न राखेर सक्नुहुन्छ है। अब हामी चौथोमा जान्छौँ भने भविष्यवाणीको समयमा, प्रकाशको समयमा, प्रकाशको पुस्तकमा यूहन्नाद्वारा जब परमेश्वर बोल्दै हुनुहुन्थ्यो त्यतिखेर स्वर्गदूतहरूको सेवकाईको तरिका कस्तो हुनेछ भनेर भन्दै हुनुहुन्छ है। यो चाहिँ अब हुनेछ भन्नेमा जान्छ है। सुसमाचारको क्षेत्रमा चाहिँ थियो, छ र हुनेछ भन्ने कुरा आउँथ्यो भने यसमा हुनेछ मात्र आउनेछ। यो भविष्यवाणी हो र भविष्यवाणीको पुस्तक प्रकाशको पुस्तकमा यूहन्नासँग परमेश्वर बोल्नु भएको छ, स्वर्गदूतले भविष्यमा कसरी काम गर्नुहुन्छ भन्ने कुराहरू बोल्नु भएको छ र त्यो स्वर्गदूतहरूको सेवकाईको घटना, तरिकाहरू र अवस्थाहरू हामी हेर्नेछौँ। र हामी यो लगभग लगभग 14वटा नम्बरद्वारा हेर्नेछौँ। हामी 1 2 3 4 गरेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। भविष्यवाणीको समयमा प्रकाशको पुस्तकमा स्वर्गदूतहरूको सेवकाई भनेर हामी लेख्न सक्दछौँ है। हाम्रो यहाँनिर नोटमा त्यसरी लेखिएको छैन र मलाई आएको प्रकाश अनुसार मैले यो अलिकति मिलाएँ। भविष्यवाणीको समयमा त्यहाँनिर प्रकाश पुस्तकमा स्वर्गदूत लेखिएको छ, यो ठिक छ र यसलाई ड्यास दिएर भविष्यवाणीको समयमा स्वर्गदूतहरूको सेवकाई भनेर हामी लेख्न सक्दछौँ। त्यो भने अझै सहज हुन्छ हामीलाई सिक्नुको निम्ति। 1 नम्बरमा अब प्रकाश 5:11 स्वर्गमा आराधना गर्ने कुराहरूमा, त्यो बेलामा पनि स्वर्गमा आराधना गरिरहनु भएको हुन्छ। अब हामीले यो प्रकाश 5:11 बुझ्दाखेरि के बुझ्नु पर्दछ भने उत्पत्तिको पुस्तकभन्दा अगाडि पनि पृथ्वी नबन्दा पनि स्वर्गदूतले सेवकाई गर्नुहुन्थ्यो स्वर्गमा। अनि दोस्रो आगमनको समयमा नयाँ पृथ्वी र नयाँ स्वर्ग बनिने अवस्थामा पनि स्वर्गदूतहरू स्वर्गमा आराधना गरि नै रहनुहुन्छ भनेको स्वर्गदूतको आराधना कहिले पनि रोकिएको छैन भन्ने कुरा बुझ्नुपर्छ। निरन्तर आराधना भइ नै रहेको छ। प्रकाश 5:11 स्वर्गमा आराधना, आराधनाको सेवकाई।
अनि प्रकाश 7:11 अब प्रकाशको प्रकाश भनेर लेख्नु पर्ने, तपाईँहरूले अध्याय र पद मात्र लेखे पुग्छ है। 7:11 चारवटा स्वर्गदूत पृथ्वीमा सेवकाईको लागि हुनुहुन्छ। त्यतिखेर परमेश्वरले पठाउनुहुन्छ चार स्वर्गदूत पृथ्वीमा। यूहन्नाले देख्दछन् सपना, यो चाहिँ दर्शन हो। हामी पनि दर्शन देख्दछौँ नि, अनि मण्डलीको कामहरू बलियो हुन्छ नि, मण्डलीलाई कसरी अगाडि बढाउनु पर्ने दर्शनहरू देख्दछौँ। यूहन्नालाई त्यतिखेरको समयमा पृथ्वी कसरी, स्वर्ग कसरी, स्वर्ग आजना कसरी, हरेक कुराहरू देखाउँदै हुनुहुन्थ्यो। अनि 7:11 चारवटा स्वर्गदूत पृथ्वीमा सेवकाईको निम्ति हुनुहुन्थ्यो। चार स्वर्गदूत तोकिएकै छ, चारवटा स्वर्गदूत भनेर। अनि प्रकाश 8:2 सात स्वर्गदूत परमेश्वरको सामुन्नेमा सेवकाईको निम्ति उपस्थित हुनुहुन्थ्यो। अनि त्यसपछि 8:8 अनि 10, 12, 8:7, 8:2 भयो, लेख्नुभयो होला 3 नम्बरमा है। 8:2 परमेश्वरको सामुन्ने सातवटा स्वर्गदूत, अनि 8:7, 8मा, 10मा अनि 12मा हेर्छौँ भने तुरैको साथमा है। अनि हामी बुझ्छौँ मण्डलीमा तुरै बजाउँछौँ है। कति मण्डलीहरूमा तुरैहरूको आवाजहरूको अर्थ थाहा हुँदैन, तुरैको प्रयोग गर्ने तरिका थाहा हुँदैन। हामी एकछिनमा हेर्नेछौँ तुरैहरूको आवाजमा कसरी स्वर्गदूत त्यहाँनिर एउटा परिणामहरू ल्याउँदै हुनुहुन्छ है, त्यो हेर्नेछौँ हामी। अनि यही 3 नम्बरमा 9:1 र 13मा पनि स्वर्गदूतको सेवकाईको बारेमा लेखिएको छ। यूहन्नालाई दर्शनमा बोल्दै हुनुहुन्छ। अनि प्रकाश 11:15 अनि बल्ल अनि स्वर्गदूतहरूलाई, सातवटा स्वर्गदूतलाई चाहिँ त्रिएक परमेश्वरद्वारा खटाउने काम भएको छ। सात स्वर्गदूत तुरै फुक्ने काम र घटनाहरू हुँदैछ है। त्यहाँ तिनवटा हामी अवस्था हेर्न सक्छौँ। सातवटा स्वर्गदूतको उपस्थिति, सातवटा स्वर्गदूतद्वारा तुरै फुक्ने काम भनेको सातवटा तुरै छ त्यहाँ, र त्यसपछि घटनाहरू घटेको छ। त्यो बेलामा पनि स्वर्गदूतहरू के हुनुभयो भने उपस्थित हुनुभएको छ। अनि चौथो नम्बरमा प्रकाशको पुस्तक 12:7-10 हेर्छ भने मिखाइल र दियाबलसको लडाइँ भएको छ र लडाइँको अन्तिममा स्वर्गबाट पृथ्वीमा फ्याँकिएको छ। भनेको युद्धमा पनि स्वर्गदूतहरू रहनु भएको छ र दियाबलसलाई न्याय गर्ने कुरामा, पृथ्वीमा फ्याँक्ने कुरामा पनि स्वर्गदूतहरूको सेवकाई भएको छ। भनेको भविष्यवाणीको समय पनि स्वर्गदूतको सेवकाई भएको छ 12:7-10 सम्म। अनि प्रकाशको पुस्तक 14:6 न्यायमा येशू ख्रीष्ट त्रिएक परमेश्वरसँग स्वर्गदूतको सेवकाई भएको छ। हामी त्यहाँनिर हेर्छौँ भने स्वर्गदूत उपस्थिति भएको छ, काम भएको छ है। यो चाहिँ येशू ख्रीष्ट स्वयं न्यायकर्ता हुनुहुन्छ भनेको अहिलेको हाम्रो पृथ्वीको भाषामा प्रधान न्यायाधीश, र प्रधान न्यायाधीशलाई सेवा गर्नको निम्ति, प्रधान न्यायाधीशलाई सहायता गर्नको निम्ति जो जति न्यायको क्षेत्रमा, अदालतमा, कानुनमा हुनुहुन्छ, सहयोग गर्नको निम्ति उपस्थित हुनुहुन्छ नि, त्यहाँनिर कालकोट लाएर हामी हेर्दछौँ है अदालतमा गएको बेला। त्यसै गरी स्वर्गदूतहरू पनि प्रधान न्यायाधीशको वरिपरि आवश्यक अनुसार सेवा गर्नको निम्ति रहनुहुन्छ भन्ने हामी प्रकाशको पुस्तक 14:6 अनि 14:8 र 9, 15 र 18, 14को पुरै पढ्दाखेरि अझै विशेष गरी हामीले आशिष पाउनेछौँ, यसमा अझै विस्तृत रूपमा बुझ्नेछौँ है। अनि 6 नम्बरमा 14:8 विशेष गरी चाहिँ अब बेबिलोनको पतनको घोषणा गर्दै हुनुहुन्छ है। अनि तपाईँहरूले समाचार कतिको हेर्नुहुन्छ थाहा छैन, म चाहिँ राति 10 बजी पनि अन्तिममा एकचोटि समाचार हेर्छु। अहिले समाचारमा दुईवटा नयाँ कुरा छ, एकछिनपछि त आउँदछ है। एउटा एलन मस्कले हातमा यहाँनिर चिप्स राख्नुपर्छ भन्ने तयारी गर्दैछ र उसले त्यसको लागि पनि कामहरू गर्दैछ है। एउटा संसारको शक्तिले है, हामीले यसलाई गलत तरिकाले नभनौँ, एउटा संसारको शक्तिले मानिसहरूलाई नियन्त्रण गर्नको लागि चिप्स राख्नुपर्छ अनि दिमागमा पनि न्युरो के चिप्स भन्ने कुराहरू मैले पढ्दै थिएँ है। अनि अर्को यता दक्षिण पूर्वमा सम्पूर्ण मुस्लिम राष्ट्रहरूले एउटा सेन्जेन राष्ट्र बनाउँदैछ। सेन्जेन तपाईँहरूले बुझ्नुहुन्छ, कतिजनाको भाइ बहिनी छोराछोरी सेन्जेन राष्ट्रमा जानुभएको छ होला है। तपाईँको साइप्रस अनि रोमानियाहरू सेन्जेन राष्ट्रहरूमा जानुभएको छ। अनि आज मुस्लिम कन्ट्री सेन्जेन हुँदैछ र यसको सुरुवात चाहिँ इराक, इरानहरू जस्तो देशले, साउदी अरेबियाहरू जस्तो देशले गर्दैछ। र हामी बाइबलमा हेर्छौँ भने बेबिलोन पनि त्यही देशमध्ये एउटा देश नै रूपमा अगाडि आउँदछ। भनेको परमेश्वरको राज्यको विरुद्धमा चाहिँ बेबिलोनको रूपमा चाहिँ ती देशहरू नै आउँदछ भनेर चाहिँ हामीलाई पढाउनु भएको थियो। अनि मैले बेबिलोनको बारेमा पढ्दा बेबिलोन चाहिँ अहिले चाहिँ इराकको रूपमा रहेको देश रहेछ भनेर मैले त्यहाँनिर पढ्दै थिएँ है। अनि दोस्रो आगमनमा चाहिँ जो परमेश्वर राज्य विरुद्धमा खटिने भनेको चाहिँ पृथ्वीकै राज्यहरू हो र त्यो राज्यको रूपमा रहेको बेबिलोनको पतनको घोषणा चाहिँ स्वर्गदूतले त्यतिखेर गर्नुहुन्छ परमेश्वरको स्पष्ट आदेशमा 14:8 तपाईँहरूले यो विषयलाई चाहिँ अझ अलिकति ध्यान दिएर पढिदिनुहोस्। म पढिरहेको छु है, योदेखि अध्ययन गरिरहेको छु है। बेबिलोनको पतनको घोषणा चाहिँ स्वर्गदूतले गर्नुहुनेछ न्यायको त्यो भविष्यवाणीको समयमा अथवा प्रकाशको पुस्तकमा स्वर्गदूतहरूको बारेमा हामी हेर्दैछौँ है। 14:6 र 9 हामी हेर्नेछौँ। 7औं नम्बरको बुँदा, प्रकाशको पुस्तक 14 अध्याय 6 र 9 अध्याय खण्ड पद खण्ड, न्यायको अनन्तको सुसमाचारको घोषणा परमेश्वरको आदेशमा स्वर्गदूतले गर्नेछन् भविष्यवाणीको समयमा, दोस्रो आगमनको समयहरूको अवस्थाहरूमा। 7 नम्बर। 8 नम्बर हेर्छौँ भने प्रकाशको पुस्तक 14:10 दुष्टहरूको भयानक यातना भनेको छ है। हामी त्यहाँनिर हेर्न सक्दछौँ दुष्टको भयानक यातना भनेर। विशेष गरी मैले तपाईँहरूलाई अनुरोध गर्न खोजेँ, 14 नम्बर चाहिँ विशेष गरी पढ्नुहोस् र एउटा एउटा बुँदा टिप्नुहोस् र एउटा एउटा बुँदाको लागि छुट्टै फेरि अध्ययन गर्नुहोस्। एउटा एउटा पदको लागि 14 सिँगै पढ्नुहोस् र 14:1 देखि जतिवटा छ त्यहाँनिर खण्डहरू है, ती सबैलाई एक एक गरी टिप्नुहोस् नम्बर वाइज र त्यसलाई फेरि छुट्टै छुट्टै पढ्नुहोस्। मैले चाहिँ प्रकाशको पुस्तकहरू पढिरहेको छु, किनभने हामीलाई सिकाउनु हुने हाम्रा अग्रजनहरूले प्रकाशको पुस्तक नपढ है भनेर भन्नुभयो, सक्दैन है तिमीहरूको दिमागले बुझ्न भन्नुभयो है। मैले लगभग लगभग 2014 देखि पढ्दै आउँदाखेरि मलाई पढ्नलाई चाहिँ नपढ है भन्नुभयो, तर मैले जब पढ्न सुरु गरेँ प्रकाशमा रहस्यमय कुराहरू पाएँ है। दोस्रो आगमनको बारेमा, दोस्रो आगमनको लागि हामी धेरै हतार गर्न नपर्ने कुराहरू पाएँ है। यसो आउँदै हुनुहुन्छ, आइसक्नुभयो, यूहन्नाको साथी चाइनामा आउनु भन्ने कुराहरूको लागि मैले आज ती मानिसहरूलाई खण्डन गर्न सक्ने आधार चाहिँ प्रकाशको पुस्तक नै मैले पाएँ। किनभने प्रकाशको पुस्तकमा दोस्रो आगमन चाहिँ नचिताएको र मानिसले नसोचेको बेलामा आउनेछ भनेर घोषणा गर्नुभएको कुरालाई जब हामीले बुझेका छौँ तब यी झुट्टा शिक्षाहरूले हामीलाई काम गर्न सक्दैन। त्यस कारणले गर्दा यी अवस्थाहरूमा स्वर्गदूतले हामीलाई बताउनु भएको कुराहरू हामीले अझै याद गर्न सक्दछौँ है। अनि 9 नम्बरमा प्रकाशको पुस्तक 14 अध्यायको 17 देखि 19 सम्म हेर्छौँ भने कटनीको समयमा स्वर्गदूतहरूको उपस्थिति हुन्छ भनेर यहाँ भन्दै हुनुहुन्छ। अनि मत्ती 13:24 देखि 30, 36 देखि 43, 49 देखि 50, यो तिनवटा पद खण्डमा त्यहाँनिर सामा, गहुँ, असल, खराब भनेर जुन भन्नुभएको छ, मत्तीले लेख्नु भएको छ। अनि आज हामीलाई मण्डलीमा सिकाउँछौँ नि, न्याय गर्ने तिमीहरू कोही होइनौ, न्याय नगर, न्याय परमेश्वरको समयमा हुन्छ भनेर सिकाउने कारणहरू पनि त्यही हो नि है। र त्यो सिकाउँदै गर्दाखेरि न्यायको समयमा कटनीको समय आएपछि चाहिँ त्यो खराब अथवा असल, गहुँ अथवा सामा सबै न्याय गर्ने समयहरूमा चाहिँ स्वर्गदूतहरू परमेश्वर सँगसँगै रहनुहुन्छ भनेर चाहिँ प्रकाशको पुस्तक 14 अध्याय 17 देखि 19 सम्म चाहिँ बोल्दै हुनुहुन्छ। यहाँनिर अगमबाणी बोलिएको छ है। 9 नम्बरमा। 10मा प्रकाश 15:16 अब यहाँ 7 विपत्तिको प्रयोगको समय भएको छ, हामी हेर्दछौँ है। स्वर्गदूतहरूलाई परमेश्वरद्वारा अराउनु भएर आदेश दिनु भइसकेपछि 7वटा विपत्तिहरूको प्रयोग भएको छ र यसमा स्वर्गदूतहरूलाई सेवकाईको निम्ति प्रयोग गर्नुभएको छ।
भनेको दोस्रो आगमनको समयमा प्रकाशको पुस्तकमा स्वर्गदूतहरूको यहाँनिर सेवकाई भएको छ। प्रकाशको पुस्तक 17 को 1 देखि 7, 21 को 9। यहाँनिर बेबिलोनमा भएका सम्पूर्ण गलत कुराहरू देखाउने, यूहन्नालाई देखाउने काममा पनि स्वर्गदूतको प्रयोग भएको छ। यहाँनिर नेपाल भनेको छैन, इन्डिया भनेको छैन, अमेरिका, अस्ट्रेलिया केही भनेको छैन, एउटा बेबिलोन भनेको छ है। र बेबिलोन चाहिँ त्यतिखेरको समयमा चाहिँ सम्पूर्ण गलत कुराहरूको प्रमुख क्षेत्रको रूपमा रहेको हुन्छ र त्यो बेबिलोनको घृणित थोकहरू देखाउने काम चाहिँ यूहन्नालाई स्वर्गदूतले गर्नुभएको छ। तपाईँले पढ्न सक्नुहुन्छ है, प्रकाश 17 को 1 देखि 7 र 21 को 9मा। हामी हेर्छौँ भने प्रकाशको पुस्तक 19 को 17मा पृथ्वीमा पुरै दियाबलसको दुष्टहरूको भोज भएको छ र त्यहाँ धेरैलाई बोलाउने काम भएको छ भनेर पनि यूहन्नालाई दर्शनमा स्वर्गदूतले देखाउँदै हुनुहुन्छ। प्रकाशको पुस्तक 19 को 17मा 12 नम्बर, 13 नम्बरमा 20 अध्याय 1 को 4मा अब त्यहाँनिर दियाबलसलाई अतल कुण्डमा 1000 वर्षमा बाँध्ने काम गरिएको छ। हामी सुन्दछौँ नि मण्डलीहरूमा, अतल कुण्ड, शैतान 1000 वर्ष है, 1000 वर्षको राज्य सुरुवात भएको अवस्थामा अतल कुण्डमा दियाबलसलाई बाँधिन्छ र परमेश्वरको 1000 वर्ष सुरु हुन्छ। किनभने शैतानलाई बाँधिसकेपछि त्यतिखेर परमेश्वरको 1000 वर्षको राज्य सुरु हुन्छ। तपाईँहरूले प्रकाशको पुस्तकलाई अध्ययन गर्नुभयो भने 20 अध्याय 1 देखि 4 सम्म हेर्छौँ भने स्वर्गदूतले अतल कुण्डमा 1000 वर्षसम्म दियाबलसलाई बाँध्ने काम भनेको नियन्त्रणमा राख्ने कामहरू गर्दछ। 14 नम्बरमा मत्ती 16 को 37, तपाईँले 14 नम्बर अन्तिम नम्बरमा लेख्न सक्नुहुन्छ। मत्ती 16 को 37 अनि 24 को 31, 24 कै 36 र 25 को 31 मत्तीको पुस्तक लेख्न भ्याउनु भएको छैन भने भन्नुहोस्, म तपाईँहरूलाई फेरि दोहोऱ्याउने छु है। हामी स्वर्गदूतको सेवकाई भन्ने पाठ अध्ययन गर्दैछौँ र स्वर्गदूतको सेवकाई भन्ने पाठ अन्तर्गत विभिन्न खण्डहरूद्वारा सेवकाईलाई प्रमाणित हो कि होइन भन्ने कुरा बुझ्दैछौँ। हामीले बाइबल पढ्नुको अर्थ चाहिँ के हो त भन्ने बुझ्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, पढिरहेको र पढाइरहेको कुरा प्रमाणित हो कि होइन, बाइबलले यसलाई कसरी प्रमाणित गरेको छ त भन्ने कुरा हामी हेर्दछौँ। जहिले पनि कुनै टिचरको जुनै पनि विषय अध्ययन गर्दछौँ भने अध्याय र पदखण्ड आउँदछ भने त्यो विषय चाहिँ बाइबलले प्रमाणित गरेको रहेछ भन्ने कुरा हामी बुझ्दछौँ र हामीले यो बुझ्नुपर्दछ। आजको बाइबल स्वर्गदूत सेवकाई भन्ने विषय पनि बाइबलमा प्रमाणित हो कि होइन, स्वर्गदूतहरूको बारेमा बाइबलले स्पष्ट रूपमा सिकाउँछ कि सिकाउँदैन भन्ने कुरा आज हामी प्रमाणित पदहरूद्वारा हेरिरहेका छौँ। र 14 प्रमाणित पद हेर्छौँ भने मत्तीको पुस्तक 16 को 37, 24 को 31 र 24 को 36, तिनवटा खण्ड एउटा पुस्तक र 25 को 31 अर्को पुस्तक। अनि मर्कुसको पुस्तकमा 18 अध्यायको 38 र 13 को 27 यहाँनिर स्पष्ट लेख्नु भएको छ। हजुर,
मत्ती 16 को 37 त छैन, मत्ती 16 को 28 सम्म मात्र हुन्छ सर।
यहाँ हामीलाई यही नोटमा यही म अझै यो याद गरेर पढिरहेको छु। मत्ती 16 को 37,
नोटमा त 37 हो, तर बाइबलमा त मत्ती 16 को 28 सम्म मात्र हुन्छ।
28 सम्म छ। मैले फेरि तपाईँलाई उत्साह दिन चाहेँ, मत्ती 24 को 31 र 36, 25 को 31, यो तिनवटा लेख्नुहोस्। यसलाई म सरहरूसँग कुरा गर्छु। मत्ती 16 को 37 छैन, यो 17 हुनुपर्दछ अथवा 3 र 7 हुनुपर्छ। त्यहाँनिर कमा, धेरै ठाउँमा कमाहरू छुटेको कारणले गर्दा यस्तो भइरहेको छ यो नोटमा है। अनि मैले म आफैले पनि अझै
अघि पनि प्रकाश, अघि प्रकाशको पनि 15 र 16 अध्याय होला, 15 को 16 होइन, प्रकाशको पनि 15 को 16 हुँदैन। यो 10 नम्बरमा
धन्यवाद तपाईँलाई। हो, प्रकाशको 15 र 16 त्यो सात विपत्तिको प्रयोगको समय छ। तपाईँहरूले त्यो सात विपत्तिको प्रयोगको समय 15 र 16 मध्ये एउटामा भेट्नुहुन्छ। यहाँनिर हाम्रो नोटहरूमा टाइपिङ गर्दाखेरि कहिले कहिले प्रविधिमा हामीले धेरै विश्वास गर्नाले प्रविधिले हामीलाई धोका दिन्छ है। त्यस कारणले गर्दा मैले चाहिँ यो तेस्रो क्लासमा आउँदाखेरि डटपेन र कलमको प्रयोग गर्न थालेँ, बाइबलको प्रयोग। मैले पनि प्रविधि छोड्दै गएँ, किनभने मैले त्यहाँनिर हेर्दै गएँ है। अनि मैले पनि हिजोदेखि चाहिँ अध्ययन अनि कलम र कपीको प्रयोग अनि बाइबल जुन हामीसँग छ त्यो बाइबल प्रयोग गर्ने भने चाहिँ अनि धेरै ठाउँमा सुधार हुँदै जाँदो रहेछ भन्ने मैले पनि बुझेँ है। अनि हामी मत्ती 16:37 लाई यो रोक्नेछौँ, हाम्रो सरहरूले हामीलाई भन्नुहुनेछ है। तर हामीले मत्ती 24:31, 24:36 र 25:31 लाई हेरौँ। अनि यो तिनवटामा मत्तीको यो 16 कति हो त्यहाँ देखिन्छ, ठ्याक्कै त्यहाँनिर बाइबलमा देखिन्छ है। अनि अहिले चाहिँ मत्ती 24:31 अनि मत्ती 24:36 र 25:31 तिनवटा यो खण्डलाई लेखौँ। अनि मर्कुसको पुस्तक 18:38 र 13:27। अनि यहाँनिर स्वर्गदूतले कसरी सेवकाई गर्नुभएको छ भन्ने कुरा हामी हेर्छौँ भने चारै दिशामा है, विशेष गरी ध्यान दिनुपर्ने चाहिँ चारै दिशाबाट है, चारै दिशाबाट चुनेका मानिसहरूको निम्ति चारै दिशाबाट भेला हुन्छ सुरक्षाको निम्ति है। त्यही भएर हामीले भन्दछौँ नि स्वर्गदूतको सुरक्षा खटाउनुहोस् भनेर भन्छ। सो कुन स्वर्गदूत कुन दिशाबाट आएर सुरक्षा दिन्छन् हामीलाई थाहा छैन, तर चारै दिशाबाट चाहिँ स्वर्गदूतले सुरक्षा दिन्छन् भन्ने कुरा यो मत्तीको 24:31, 24:36 र 25को हामीले 31मा पाउँदछौँ। मर्कुस 18:38 र मर्कुस 13:27मा पनि पाउँदछौँ। र 2 थेसलोनिकी 1:7मा हेर्छौँ भने पनि है, 2 थेसलोनिकी 1:7 14 नम्बरमा यो प्रकाशको पुस्तकमा स्वर्गदूतहरू भविष्यवाणीको समयमा स्वर्गदूतको सेवकाई भन्ने विषयमा 14 नम्बर अन्तिम नम्बरमा 2 थेसलोनिकी 1:7मा ख्रीष्टसँगै स्वर्गबाट स्वर्गदूतहरूको प्रकट हुनेछ भनेर भनिएको छ दोस्रो आगमनको समयमा है। यस कारण चाहिँ स्वर्गदूतहरू ख्रीष्टसँग दोस्रो आगमनमा आज्ञा पालनसहित उपस्थित हुनेछन् भनेर हामीलाई सिकाउँदछ है यो खण्डमा। र तपाईँलाई पनि धन्यवाद है, यसरी दोहोरो संवाद भन्दछ है। किन दोहोरो संवाद भयो भने के हुन्छ भन्दा हामीलाई सुनिरहनु भएको हाम्रा अग्रजन टिचरहरूले पनि प्रविधिको यो कुराहरूलाई याद गर्नुहुन्छ भने मलाई पनि अझै पुरै यो याद गर्नुपर्ने कुरामा उत्साह हुन्छ। र तपाईँहरूलाई आउने दिनमा पनि के हुन्छ, ए अझै मैले याद गर्नुपर्ने रहेछ। त्यहाँनिर कम्प्युटरबाट टाइपिङ गर्दाखेरि चाहिँ कमा अथवा एउटा मात्र एक लेख्नुपर्ने ठाउँमा दुई लेखियो भने मिस्टेक हुन्छ भनिसकेपछि हामीहरूलाई पनि कलम, डटपेन र बाइबलकै प्रयोग गर्नको निम्ति उत्साह पनि हुन्छ है। हुन्छ, हामीले यो 9 नम्बरको प्रकाशको पुस्तकमा स्वर्गदूतहरू भविष्यवाणीको समयमा यस स्वर्गदूत सेवकाई भन्ने कुरा आज सकेका छौँ। हामी 10 नम्बर विषयमा जानेछौँ। 10 नम्बरमा ईश्वरीय स्वभाव चाहिँ स्वर्गदूतमा प्रकटीकरण भएको छ है। त्यो विषयमा हामीसँग नोट छ भने हामीले त्यहाँनिर देख्न सक्छौँ। ईश्वरीय स्वभाव स्वर्गदूतमा प्रकटीकरण भनेको छ है। हामीसँग लगभग 25 मिनट बाँकी छ। 25 मिनटमा आज हामी यो सक्नेछौँ है। र हामी हेर्नेछौँ पुरानो करारमा चाहिँ स्वर्गदूतहरू चाहिँ प्रत्यक्ष रूपमा त्रिएक परमेश्वरसँग र पवित्र त्रिएक परमेश्वर र पितासँग चाहिँ प्रत्यक्ष रूपमा उनीहरू देखिरहनुहुन्थ्यो हामी हेर्छौँ भने है। अनि र मानिसहरूले त्यो स्वर्गदूतहरूलाई देख्थे पनि है। तपाईँहरूले बाइबल पढिरहनु भएका प्रभुका जनहरू हुनुहुन्छ, त्यहाँनिर चाहिँ हेर्छौँ भने स्वर्गदूतहरूलाई उनीहरू देख्थे, सँगै खान्थे, उनीहरूको सेवा, मानिसहरूले स्वर्गदूतहरूलाई सेवा गर्दथे, स्वर्गदूतसँग बोल्दथे, अनि स्वर्गदूतसँग कुस्ती लडेका पनि थिए। भनेको स्वर्गदूतहरू चाहिँ त्यो समयमा देखिने शक्ति थियो है। ईश्वरीय स्वभाव स्वर्गदूतमा प्रकटीकरण भनेको परमेश्वरको शक्ति चाहिँ स्वर्गदूतमा काम गर्थ्यो है। जस्तो पिता उत्पत्ति पुस्तकमा हेर्छौँ भने त्यहाँ स्वर्गदूतहरू आउनुभएको छ र त्यहाँ स्वर्गदूत आउँदाखेरि उनीहरू देखिने गरी आएको छ। र अनि देखिने गरी आउँदाखेरि अनि त्यसपछि त्यो अब्राहमले सेवा सत्कार गर्दाखेरि स्वर्गदूतहरूलाई सेवा सत्कार प्रत्यक्ष गरेको छ, अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा उनीहरूले अब्राहमले स्वर्गदूतहरूलाई सेवा गरेको छ अनि त्यहाँनिर खाना खुवाएको छ होइन। जुन समयमा स्वर्गदूतहरू देखा परेका थिए ती समयमा चाहिँ अनि स्वर्गदूतहरूलाई सेवा सत्कार गरिएको छ है। यो 10 नम्बर ईश्वरीय स्वभाव स्वर्गदूतमा प्रकटीकरण भनेको चाहिँ स्वर्गदूतहरूसँग चाहिँ ईश्वरीय स्वभावहरू कसरी प्रकट भएको थियो त भन्ने कुराहरू हो। हामीले अघि नै हेऱ्यौँ, पुरानो करारमा परमेश्वर पिता सँगसँगै काम गर्नुभएको थियो। अदनको बगैँचादेखि लिएर मलाकीको पुस्तकसम्म आउँदाखेरि स्वर्गदूतहरू चाहिँ काम गर्दै हुनुहुन्थ्यो। शक्ति पाउने स्रोत चाहिँ के हो त भन्दाखेरि त्रिएक परमेश्वर नै हो। हामी जहिले पनि बुझ्नु पर्दछ, कति कुराहरू दृष्टान्तमा लेख्नु भएको कारणले गर्दाखेरि हामीले धेरै अध्ययन गर्नुपर्ने अवस्था आउनु। दृष्टान्त तपाईँहरूले पढ्नु भएको छ है, बिउको दृष्टान्तदेखि लिएर थुप्रै हराएको छोराको दृष्टान्त, त्यो दृष्टान्तहरू अध्ययन गर्दै गयो भने हामीलाई फरक फरक व्यक्तिलाई फरक फरक प्रकाश पारेको हुन्छ नि त। परमेश्वरको कार्य चाहिँ दृष्टान्तमा बेसी छ नि त है। त्यस कारणले गर्दा यहाँ पनि ईश्वरीय स्वभाव स्वर्गदूतमा प्रकटीकरण भनेको देखिने काम भनेको चाहिँ स्वर्गदूतहरूले पनि त्रिएक परमेश्वरले जस्तै शक्तिको कामहरू गर्न सक्ने शक्ति पाएका थिए है। भनेको नागरिकता लगेर फोटोकपीमा हाल्यौँ भने तलबाट निक्लिने भनेको नागरिकताकै नै फोटोकपी हो, ओरिजिनल चाहिँ होइन। प्रतिलिपि भए पनि प्रतिनिधित्व गर्छ नि त त्यसले त, त्यसले त नागरिकताकै काम गर्दछ नि त। विभिन्न ठाउँमा सिम लिनको निम्ति अनि धेरै ठाउँहरूमा चाहिँ नागरिकताकै कामहरू गर्दछ। तर नागरिकता त्यो ओरिजिनल नागरिकता बोक्नेले पछाडिपट्टि के लेख्नुपर्छ भने सक्कल बमोजिम नक्कल छ भनेर सिग्नेचर गर्नुपर्छ नि। तपाईँहरूले को कसले गर्नुभएको छ मालपोततिर, अनि त्यसपछि सरकारी काममा लेखिएको हुन्छ सक्कल बमोजिम नक्कल ठिक छ भनेर चाहिँ प्रमाणित गर्नुपर्दछ। स्वर्गदूतहरू पनि परमेश्वरकै स्वरूप, शक्ति र स्वभावको प्रतिलिपि हुन्, तर त्रिएक परमेश्वरले प्रमाणित गरेका चाहिँ हुन्। प्रमाणित गरेन भने त्यसलाई मान्यता दिइँदैन थियो है। त्यस कारणले गर्दा हामी हेर्छौँ भने पुरानो करारमा चाहिँ स्वर्गदूतहरूमा ईश्वरको स्वभाव देखिने कुरा चाहिँ प्रत्यक्ष थियो। भनेको मानिसले प्रत्यक्ष स्वर्गदूतलाई देख्दथे, स्वागत गर्न पाउँथे, सत्कार गर्न पाउँथे। उनीहरूले आफ्नो घरमा पाहुनाको रूपमा सत्कार गरेका छन्, लडाइँ लडेका छन्, जुधेका छन्, जितेका छन्। भनेको जीवित देखिने रूपमा चाहिँ पुरानो करारमा चाहिँ प्रत्यक्ष देखिएको छ। हामीले याद गर्नुपर्दछ है। अनि यहाँ चाहिँ पिताको स्वरूपमा भनेको स्वर्गदूतहरू चाहिँ पिताको स्वरूपमा प्रकटीकरण हुँदाखेरि पिताको आदेशमा है, जहाँ जहाँ पिता परमेश्वर मानिसको बिचमा आउनुभयो, हाम्रो 10वटा आज्ञाहरू 2वटा शिलापाटीमा दिने कुरामा होस्, अनि बादलको सवारीमा, अनि त्यसपछि के अरे आगोको खाँबो बनेर सुरक्षा दिने कुराहरू होस्, हरेक कुरामा जहाँ जहाँ पिता आउनुभएको छ त्यहाँ त्यहाँ चाहिँ स्वर्गदूतहरू अटोमेटिकली आउनुभएको छ। किनभने स्वर्गको सिंहासन नै मानिसको बिचमा उपस्थित हुँदाखेरि त्यो सिंहासन र सिंहासनको मालिकलाई सुरक्षा दिन त आउनु नै पर्छ है। कतिचोटि चाहिँ हामीले त्यो बुझ्नु पर्दछ है। अनि उत्पत्ति 18 को 1 देखि 22 खण्डलाई हामीले लेख्छौँ है। अनि 10 नम्बर भनेर लेख्दछौँ। 10 नम्बरमा ईश्वरीय स्वभाव चाहिँ स्वर्गदूतमा प्रकटीकरण। प्रकटीकरण भनेको देखिने काम, यो चाहिँ साहित्यिक भाषा हो प्रकटीकरण है। ईश्वरीय स्वभाव स्वर्गदूतमा देखिने काम है भनेको जब त्रिएक परमेश्वरले स्वर्गदूतलाई खटाउनुहुन्थ्यो काम गर्न, स्वर्गदूतसँग ईश्वरको स्वभाव, चरित्र र व्यवहारहरू सँगसँगै जाँदथ्यो। जसरी नागरिकताको फोटोकपी गर्छौँ, जे जे अक्षर नागरिकतामा छ त्यसको फोटोकपीमा के हुन्थ्यो, ठ्याकठ्याकी त्यही त्यही नै छापिन्छ नि त हो। त्यो छापिएर स्वर्गदूतहरू कामको लागि, सेवकाईलाई अगाडि आउनुहुन्थ्यो र त्यो प्रकटीकरण हुन्थ्यो। र एकमा पिताको अवस्थामा भनेको पिताको स्वभावमा स्वर्गदूतको प्रकटीकरण कस्तो हुन्थ्यो त भनेर हेर्छौँ भने उत्पत्ति 18 को 1 देखि 22 तपाईँले लेख्न सक्नुहुन्छ। अलिकति हामी हेर्नेछौँ। अनि अब्राहमको सामुन्नेमा यतिखेर स्वर्गदूतहरू त्यहाँनिर उपस्थित हुनुभएको छ है त्यो समयमा। अनि त्यो अब्राहमको परिवारहरू, भतिजो लोतको परिवारहरूको निम्ति अन्तर्विन्ती गर्ने कुराहरूमा है दुईटा स्वर्गदूतहरू लोतलाई र उनको परिवारलाई बचाउन गएको छ। यही खण्डमा उत्पत्ति 18 को 1 देखि 22 सम्म तपाईँहरूले अझै स्पष्ट प्रकाशहरू पाउन सक्नुहुन्छ है, मलाई भन्दा पनि।
त्यहाँनिर एउटा स्वर्गदूत चाहिँ अब्राहमसँग बसेको छ भने दुईटा स्वर्गदूत चाहिँ लोत र उसको परिवारलाई बचाउनु गएको छ। उत्पत्ति 19:1 हेर्छौँ भने पनि है। अनि यो तीनवटा स्वर्गदूतहरूलाई अब्राहमले चाहिँ स्वागत सत्कार गरेको छ र यो तीनवटा स्वर्गदूत पिताको अनुमतिमा पृथ्वीमा आएको कारणले गर्दा यो तीनवटा स्वर्गदूतले चाहिँ पिताको स्वभावलाई, चरित्रलाई र उनीहरूको व्यवहारलाई लिएर अब्राहमको छेउमा आएको छ र अब्राहमले यो तीनवटा स्वर्गदूतलाई अनि बल्ल त्यसले के गरेको छ, सत्कार गरेको छ। र दुईवटा स्वर्गदूतले लोत र उसको परिवार बचाउन सदोममा गएको छ। भनेको पिताले पठाउनु हुँदा पिताको स्वरूपमा, पिताको स्वभावमा, चरित्रमा हरेक कुराहरू पिताको अनुमतिमा उनीहरू बोकेर पृथ्वीमा आउने कामहरू गरिरहेको छ, हामीले बुझ्न सक्दछौँ है। अनि हामी हेर्छौँ भने यो लेख्नु भएपछि भजन सङ्ग्रह 110:1 पनि तपाईँहरूले लेख्नुहोस्, ब्राकेट गरेर यसलाई अध्ययन गर्नुहोस्। उत्पत्ति 18:1-22 यो प्रमुख पद हो भने यसलाई समर्थन गर्ने पद चाहिँ भजन सङ्ग्रह 110:1 तपाईँहरूले हेर्न सक्नुहुनेछ। परमप्रभुले सदोम र गमोरामाथि आगो र गन्धक वर्षाउनु भयो भनेको छ परमप्रभुले। अनि उत्पत्तिको पुस्तकमा पनि अब्राहममा तिनवटा स्वर्गदूत आएको छ भनेपछि सदोम र गमोरामाथि आगो र गन्धक वर्षाउने चाहिँ परमप्रभु पिता हुनुहुँदो रहेछ र पिताले त्यो सम्पूर्ण अधिकार चाहिँ स्वर्गदूतलाई पठाउनु भएको रहेछ है। हामीले यसरी बुझ्छौँ पिताको स्वरूप चाहिँ स्वर्गदूतमा कसरी प्रकटीकरण भयो भन्ने विषयमा हेर्दाखेरि उत्पत्ति 18:1-22 र यसलाई समर्थन गर्ने ड्यास दिएर भजन सङ्ग्रह 110:1 लेख्न सक्नुहुन्छ। र यो दुईवटा खण्ड तपाईँले पढ्नुभयो भने त्यहाँनिर पिताको अवस्थामा स्वर्गदूतहरूको स्वभावहरूको बारेमा, स्वर्गदूतहरूले पिताबाट अनुमतिमा चरित्रहरू लिएको पाएको कारण र उनीहरूले परमेश्वरको त्यो कामहरू गर्न सकेको कुरा स्वर्गदूतले आफैले गर्न सक्दैन नि कहिले पनि, उनीहरूले पनि पितासँग अनुमति लिनुपर्दछ। हामीले यो बुझे यो क नम्बर है, ईश्वरीय स्वभाव स्वर्गदूतमा प्रकटीकरण भन्ने विषयको कमा पिता दिएर है, पिताको अवस्थामा स्वर्गदूतको ईश्वरीय प्रकटीकरण कसरी पिताको रूपमा भएको छ अथवा पिताको स्वभावमा भएको छ भन्ने कुरामा है, हामी नोट छ भने नोटमै अनि तपाईँले लेख्न सक्नुहुन्छ र छैन भने तपाईँले यो लेख्न सक्नुहुन्छ है। तीन व्यक्तिहरू भनेर, तीनटा स्वर्गदूतहरू भनेर उत्पत्तिको पुस्तकमा लेखिएको छ र तीनवटा स्वर्गदूतहरूमध्ये एउटाले अब्राहमसँग रहनु भएको छ भने दुईजना चाहिँ सदोम र गमोरामाथि, सदोम र गमोरा, सदोमको ठाउँमा चाहिँ जानुभएको छ लुत र लुतको परिवारलाई बचाउनको निम्ति। यो खण्डहरूलाई राम्रोसँग अध्ययन गर्नुभयो भने स्वर्गदूतसँग चाहिँ पिताको स्वभाव, चरित्र र शक्ति प्रकट भएको हामी देख्दछौँ। विभिन्न समयमा विभिन्न तरिकाले त्रिएक परमेश्वरको फरक फरक स्वरूपको शक्तिहरूको अनुमतिमा चाहिँ ईश्वरको शक्तिलाई, स्वभावलाई प्रकटीकरण भएको छ भनेर हामीले बुझ्न सक्दछौँ है। अनि पुत्रको रूपमा हामी हेर्छौँ भने ईश्वरीय स्वर्गदूतहरूसँग चाहिँ पुत्रको ईश्वरीय स्वभाव कसरी काम गरेको छ भनेर हेर्छौँ भने न्यायकर्ताको पुस्तक 6:11-12 र 13:3-21, आज हामी यो अध्याय र पद टिप्दछौँ है। न्यायकर्ता 6:11-22, 13:3-21 है। हामी हेर्छौँ भने यहाँनिर चाहिँ अनि मलाकीको पुस्तकमा पनि लेखिएको छ 3:1 है। अनि यो समयहरूमा चाहिँ पुत्रसँग, पुत्रको फेरि हामीले कतिचोटि बुझ्नुपर्दछ है, त्रिएक परमेश्वर उत्पत्तिको पुस्तकमा अदनको बगैँचामै हुनुहुन्थ्यो। आओ र हामीहरू हाम्रै स्वरूपमा भनेर उहाँले त्यो बहुवचनको प्रयोग गरेको चाहिँ हाम्रै भन्ने शब्द चाहिँ त्यहाँ तीन पिता, पुत्र र पवित्र आत्माको एउटा कम्बाइन, एउटा संयुक्त स्वरूप हो है। यो पछिका पाठहरूमा, पछिका विषयहरूमा चाहिँ यो पवित्र त्रिएक परमेश्वरको बारेमा बुझ्दाखेरि चाहिँ हामीले यो पढ्न पाउँदछौँ र अझै बुझ्दछौँ है। र अहिले पुत्रको अवस्थामा चाहिँ न्यायकर्ताको पुस्तकमा लेखिएको जस्तै गरी त्यहाँनिर चाहिँ स्वर्गदूतहरू जब जब पृथ्वीमा आउँदथे अनि त्यो अवस्थामा पुत्र पृथ्वीमा नआइसकेको, शरीरमा नआइसकेको कारणले गर्दा चाहिँ स्वर्गदूतहरूको नेतृत्व गरेर चाहिँ पुत्र आउनुहुन्थ्यो भन्ने कुराहरू त्यहाँनिर लेखिएको छ, हामीले पढ्न सक्छौँ। अझै प्रकाश पाएर अझै तपाईँहरूले यो कुरालाई अझै आफ्नो प्रकाशलाई सिक्न सक्नुहुँदछ है। किनभने फरक व्यक्तिहरूलाई फरक फरक प्रकाश आउँदछ भनेर हामी सबैलाई थाहा छ है। त्यस कारणले गर्दा अनि यो चाहिँ यो पुत्रको रूपमा चाहिँ स्वर्गदूत प्रकटीकरण हेर्छ भने अघि नै हामीले स्वर्गदूतहरूको सेवकाई भन्ने विषयमा येशू ख्रीष्टको जन्मको समयमा, सेवकाई समयमा, अनि त्यसपछि पुनरुत्थानको समयमा, स्वर्गारोहणको समयमा धेरै समय हेऱ्यौँ नि, ती समयहरूमा पनि स्वर्गदूत चाहिँ येशूसँगै हुने कुराहरू हामीले हेरेका छौँ है। अन्तिम न्यायको समयमा, ऱ्याप्चरको समयमा, अनि हामी दोस्रो आगमनको समयमा चाहिँ स्वर्गदूत येशूसँगै हरेक अवस्थामा आउनुहुनेछ भनेर लेखेका छ। यसको अर्थ के हो त भन्दा येशू ख्रीष्टको स्वभावहरू चाहिँ अथवा येशू ख्रीष्टको अनुमतिमा चाहिँ ईश्वरीय स्वभावहरू बेला बेला प्रकट भएको छ। किनभने त्यहाँनिर हामी हेर्दछौँ भने दियाबलसलाई न्याय गर्ने काम स्वर्गदूतले पनि गरेको छ नि। बेबिलोनलाई पतन गर्ने काम, अनि दियाबलसलाई 1000 वर्ष अतल कुण्डमा बाँधेर राख्ने काम, पुत्रको अनुमतिमा न्याय दिने काम कसले गर्यो? स्वर्गदूतले गर्यो। भनेपछि येशू ख्रीष्टको स्वरूप र शक्ति स्वर्गदूतमा देखिएको छ। हामीले त्यो बुझ्नुपर्दछ है। अर्कोमा पवित्र आत्माको उसमा, पवित्र आत्माको विषयमा हामी हेर्छौँ भने पवित्र आत्मा त प्रेरितको पुस्तकपछि बल्ल हामीले पाएका हौँ। तपाईँहरूले सबैलाई थाहा छ, पवित्र आत्मा प्रेरितको पुस्तकमा येशू स्वर्गारोहण हुनुभएपछि उहाँले प्रतिज्ञा गर्नुभएको कारणले गर्दाखेरि पवित्र आत्मा आएको छ र त्यहाँ उपस्थित भएका ती प्रेरितहरूको बिचमा आगोको जिब्रा जस्तै काम गरिएको छ। भनेको पवित्र आत्मा नयाँ करारको समयमा येशू ख्रीष्ट स्वर्ग जानुभएपछि बल्ल आएको छ। तर विभिन्न समयमा पवित्र आत्मा र स्वर्गदूतहरू चाहिँ उस्तै शक्तिमा, उस्तै स्वभावमा देखा पर्नु भएको छ है। हामी हेर्छौँ भने येशू ख्रीष्टले बप्तिस्मा लिनुभएपछि स्वर्ग उग्रेर आएको ढुकुर पवित्र आत्माको स्वरूपमा है, त्यो स्वर्गदूतहरूसँगै आउनुभएको हो नि त। येशू ख्रीष्ट पवित्र आत्मा एक्लै त कहीँ हिँड्नुहुन्न। हामीलाई थाहा छ, जहाँ पवित्र आत्मा छ, जहाँ येशू ख्रीष्ट हुनुहुन्छ, जहाँ पिता परमेश्वर हुनुहुन्छ, स्वर्गदूत सँगसँगै छ भन्ने चाहिँ बुझ्नु पर्छ। फेरि कहीँ लेखिएको छैन छैन भन्ने कुरा पनि त्यो भन्दा पनि जहाँ जहाँ त्रिएक परमेश्वर आवश्यकता अनुसार आउनुहुन्छ, चाहे त्यो बादलको सवारीमा, चाहे त्यो नील नदीलाई दुई फ्याक गर्ने कुरामा, चाहे त्यो अदनको बगैँचामा, जहाँ जहाँ छ त्यो घटनाहरू हुन्छ, स्वर्गदूतहरू सँगसँगै हुनुहुन्छ भन्ने हामीले बुझ्नुपर्दछ। येशू ख्रीष्टले भन्नुभएको छ नि, 12 पल्टनहरू मेरो सुरक्षाको निम्ति तयार भएर बसेको छ, तिमीहरू किन तरबार चलाउँछौ, किन मेरो सुरक्षाको लागि यस्तो गर्दछौ? 12 पल्टन स्वर्गमा तयार छ, मैले बोलायो भने आउन सक्छन् भन्ने कुराहरू छ। भनेको उहाँहरूको नियन्त्रणमा, उहाँहरूको अनुमतिमा रेडी हुनुहुँदो रहेछ नि त है। त्यस कारण पवित्र आत्माको स्वरूपमा पनि येशू ख्रीष्टको बप्तिस्मा पछि स्वर्ग उग्रेर स्वर्गदूतहरू सँगसँगै पवित्र आत्मा स्वरूपमा काम गरिएको छ। भनेको स्वर्गदूतहरूले पवित्र आत्माको स्वभाव र त्यो चरित्रलाई देखाएर काम गरिनु भएको छ है, ढुकुरको रूपमा। अनि हामी हेर्छौँ उत्पत्ति 18 को 1 देखि 4 सम्म, तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ, पवित्र आत्मा दिएर ड्यास दिएर उत्पत्ति 18 को 1 देखि 4 सम्म तपाईँहरूले पढ्न सक्नुहुन्छ है। अनि प्रस्थानको पुस्तक 23 को 10 देखि 25 सम्म, मत्तीको पुस्तक 12 को 31 देखि 32 सम्म, अनि यशैया 63 को 9 देखि 10 सम्म। हाम्रो नोटमा उपलब्ध हाम्रो अध्याय र पदखण्डहरू यो चारवटा छ है। यहाँनिर चाहिँ हामी हेर्छौँ भने पवित्र आत्मा पवित्र आत्माको रूपमा हामीलाई नपाउनुभन्दा अगाडि पनि पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर तिनवटाले काम गरिरहनु भएको थियो। पिता पुरानो करारमा है, विभिन्न कहिले पोथ्राको रूपमा बोल्नुहुन्थ्यो, कहिले बादलको रूपमा बोल्नुहुन्थ्यो, कहिले आगोको ज्वालाको रूपमा बोल्नुहुन्थ्यो। हरेक अवस्थामा पिता बोल्नुहुन्थ्यो र त्यो अवस्थामा पवित्र स्वर्गदूतहरूले पितासँगै रहेर काम गर्थे र सँगै रहेको कारणले गर्दा त्यो अनुमतिमा उनीहरूले शक्तिमा चाहिँ स्वर्गदूतले काम गर्थे। भनेको स्वर्गदूतमा पनि पिताको शक्ति, स्वभाव र चरित्र प्रकट हुन्थ्यो। अनि पुत्रको समयमा पनि पुत्रको अनुमतिमा स्वर्गदूतहरूमा त्यो शक्ति, स्वभाव र चरित्र प्रकट हुन्थ्यो।
र पवित्र आत्माको अहिलेको वर्तमान समयमा पनि स्वर्गदूतहरू पवित्र आत्माको अनुमतिमा, शक्तिमा र चरित्रमा हामीहरूको बिचमा महसुस गराउन सक्नुहुन्छ। हामीले कतिचोटि दर्शनहरू देख्दछौँ नि है, पवित्र आत्माले स्वर्गदूतलाई अनुमति दिइसकेपछि त्यो अनुमतिले हामी दर्शन देख्दछौँ। किनभने योसेफले पनि स्वर्गदूतकै अनुमतिमा त्यहाँनिर सबै कुरा थाहा पाएको छ है। योसेफले सपना देखेको छ, तर बोल्ने स्वर्गदूत हुनुभएको छ। त्यहाँनिर त्रिएक परमेश्वर आउनुभएको छैन, तर त्रिएक परमेश्वरबाट शक्ति, स्वभाव र चरित्र लिएर आउनुभएको छ। र योसेफलाई एउटा एकदमै अधिकार प्राप्त व्यक्तिले जसरी बोल्नुभएको छ स्वर्गदूतहरूले। अनि आज हामीसँग पनि पवित्र आत्माको शक्तिमा, अनुमतिमा अनि यी स्वर्गदूतहरूले बोल्दछन् र हामीलाई घचघच्याउँछौँ। भविष्यमा कति कुराहरू हामीलाई अगुवाई गर्दछन्, हाम्रा वरदानका कुराहरू देखाउनु पर्ने कुराहरूमा देखाउँदछन् है। त्यस कारणले गर्दा यो आजको दुईवटा खण्ड हामीले हेरेका छौँ, 9 र 10 है। यो 9 र 10मा हामीले निष्कर्षमा हेर्छौँ भने 9 नम्बरमा हरेक अवस्थामा स्वर्गदूतहरूको सेवकाई कसरी हुँदो रहेछ भन्ने कुरा आज बुझेका छौँ भने 10मा चाहिँ स्वर्गदूतहरूमा त्रिएक परमेश्वरको ईश्वरीय शक्ति र स्वभाव चाहिँ कसरी समय समयमा देखिँदो रहेछ भन्ने कुरा आज हामीले हेरेका छौँ। र आशा छ तपाईँहरूले सुनेर अनि बुझ्नुभएको छ। मैले बुझाउने कोसिस गरेको छु र यो सिकाइमा दुवैतर्फमा र यो समय हाम्रो बहिनी कलसी सिस्टरले यो अन्तिम प्रार्थना गर्नुहुनेछ र हामी अन्तिम प्रार्थना पनि छुट्टिनेछ। हुन्छ, हाम्रो कलसी सिस्टरले
जय मसीह। हामी प्रार्थना गर्नेछौँ, अन्तिमको प्रार्थना गर्नेछौँ। धन्यवाद छ सर्वशक्तिमान जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ प्रभु। बिहानीको सुन्दर समय प्रभु, जुन प्रभु हामी तपाईँको दासद्वारा प्रभु हाम्रो माझमा जति पनि प्रभु सिकाउनु भएको जुन स्वर्गदूतको सेवकाईहरूको विषयमा जुन वचनहरू हामीले सुन्न पायौँ प्रभु, धन्यवाद छ तपाईँलाई प्रभु। यो वचनहरूलाई हामी अझै पनि प्रभु अनि हृदयमा अझै पनि सँगालेर प्रभु अझै पनि गहिरेर बुझ्न सकौँ, तपाईँले सहायता गर्नुहोस्। यो समय तपाईँको हातमा राख्छु प्रभु। आउँदो दिनहरू प्रभु हामी यसै विषयमा हामी सिक्नेछौँ, सिकाउनु हुनेछ। हाम्रो माझमा तपाईँ रहनुहोस् प्रभु। तपाईँ परमेश्वर पिता, तपाईँको आत्माले हामीलाई अभिषेक गर्नुहोस्, हामीलाई अगुवाई गर्नुहोस्, म बिन्ती प्रार्थना चढाउँछु। धन्यवाद छ येशू प्रभु, यो समयलाई तपाईँको हातमा राख्छु प्रभु। हामी छुट्नेछौँ, हामी प्रत्येकलाई तपाईँको हातमा राख्दछौँ प्रभु येशू। तपाईँ परमेश्वरले हाम्रो प्रत्येकको गन्तव्यमा, हरेक क्षेत्रमा, कामहरूमा, हरेक कार्यहरूमा तपाईँले सहायता गर्नुहोस्, म बिन्ती अनि प्रार्थना चढाउँदै माग्दछौँ येशू तपाईँको नाममा, आमेन।
हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह।